आर्थिक वर्ष 2080-81 को सार्वजनिक सुनुवाइ अन्तर्गत आज हामी अछाम जिल्लाको ढकारी गाउँपालिकाको वडा नम्बर 8 घोडासेनमा आइपुगेका छौँ। यहाँबाट यो कार्यक्रममा यहाँहरू सबैलाई नमस्कार, स्वागत छ। म ध्रुव विशी। खास गरी सार्वजनिक सुनुवाइ गर्नका लागि नेपाल सरकारले 2067 सालमा कार्यविधि जारी गरेको छ र त्यो कार्यविधि अन्तर्गत सार्वजनिक सुनुवाइ गर्ने गरिन्छ। ढकारी गाउँपालिकाका विभिन्न वडा तहका सार्वजनिक सुनुवाइ गर्ने क्रममा वडामै पुगेर गरिने सार्वजनिक सुनुवाइ अन्तर्गतको आज यो अन्तिम कार्यक्रम हो। अब योभन्दा पछाडि गाउँपालिका स्तरीय कार्यक्रम र त्यो सँगै वडा नम्बर 1 को कार्यक्रम सञ्चालन हुनेछ। आजको यो कार्यक्रममा पनि हामी आर्थिक वर्ष 2080-81 को बजेट, नीति र कार्यक्रमको बारेमा समीक्षा गर्नेछौँ। यति भन्ने बित्तिकै यहाँहरूले के बुझ्न सकिन्छ भने खास गरी यो कार्यालयले वडाले गर्ने सेवा प्रवाहको कुरा सबैभन्दा बढी उठ्ने गरेको छ। सार्वजनिक सुनुवाइ जति ठाउँमा गरिन्छ त्यहाँ मूलभूत रूपमा उठ्ने गरेका कुरा चाहिँ विकास योजनाका बारेमा, हामीले विभिन्न बजेटका बारेमा बढी कुरा उठ्ने गरेको छ। नीति र दैनिक सेवाका बारेमा सबैभन्दा कम गुनासो आउने गरेको छ। तर हामीलाई सामान्य हिसाबले पनि हाम्रो कार्यक्रममा सार्वजनिक सुनुवाइमा हामीले दैनिक कार्य सम्पादनका हिसाबले कस्तो प्रगति गरिरहेका छौँ भन्ने कुरा मूलभूत रूपमा उठ्नुपर्ने कुरा हो। जस्तो यहाँहरूलाई म जानकारी गराउँ, हामीले सामान्य नागरिकता बनाउँदा, हामीले कुनै विषयको सिफारिस लिँदा वा हामीले योजना लगायतका विभिन्न कुराहरू सम्झौता गर्दा, जन्म दर्ता गर्दा, मृत्यु दर्ता गर्दा विभिन्न बाधा अवरोधहरू आएका हुन सक्छन्। कतिपय ठाउँमा कागजी कुराहरू नमिलेका हुन सक्छन्। त्यस्तो कुरा चाहिँ खास गरी सार्वजनिक सुनुवाइमा मूल मुद्दाका रूपमा उठ्नुपर्ने विषय हो। अहिलेसम्मका कार्यक्रममा एकदम नगण्य मात्रामा त्यस्ता विषयहरू उठेका छन्। हामीले योजनामा पैसा पाएनौँ, फलानु ठाउँमा योजनामा पैसा पुगेन जस्ता कुराहरू धेरै उठ्ने गरेका छन्। आजको यो कार्यक्रममा पनि हामी दैनिक सेवा प्रवाहको अवस्थालाई चेक जाँच गर्नेछौँ। त्यसैगरी आर्थिक वर्ष 2080-81 मा यो वडा कार्यालयबाट भएका विविध बजेट, नीति र कार्यक्रम सम्पादनको कुरा र दैनिक कार्य सञ्चालनका विषयलाई चाहिँ मूल विषयका रूपमा समावेश गर्नेछौँ। आजको यो कार्यक्रम वडा कार्यालयको आँगनमा सञ्चालन भइरहेको छ। यहाँ हामीसँग यो वडाका कार्यवाहक वडा अध्यक्ष नन्दा खड्काले अध्यक्षता गरिरहनु भएको छ। त्यसैगरी आजको यो सार्वजनिक सुनुवाइमा ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद यो कार्यक्रमको प्रमुख अतिथिका रूपमा र मुख्य जवाफ दिने वक्ताका रूपमा सहभागी रहनु भएको छ। त्यसैगरी आजको यही कार्यक्रममा संयोगले हामीसँग अछाम जिल्लाको जिल्ला समन्वय समितिका सदस्य द्वारिका प्रसाद उपाध्याय पनि सहभागी रहनु भएको छ। त्यसैगरी जवाफ दिने वक्ताकै रूपमा हामीसँग यो कार्यक्रममा ढकारी गाउँपालिकाका उपाध्यक्ष नेत्रकला देवी शाही पनि कार्यक्रममा सहभागी रहनु भएको छ। त्यसैगरी आजको यो कार्यक्रममा हामीसँग यहाँका विभिन्न तहका जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधि लगायतको सहभागिता रहेको छ। त्यसैगरी आजको यो कार्यक्रममा हामीसँग ढकारी गाउँपालिकाले गर्ने सेवा प्रदानको अवस्था, दैनिक कार्य सम्पादनको स्थिति लगायत उठेका प्रश्नहरूको जवाब दिन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण शाह पनि यही कार्यक्रममा सहभागी रहनु भएको छ। आजको यो कार्यक्रममा हामीसँग ढकारी गाउँपालिकाका प्रशासन सहायक नवीन रिमाल, त्यसैगरी कृषि विकास शाखाका प्रमुख दिपेन्द्र कुँवर, त्यसैगरी हामीसँग यो कार्यक्रममा पशु सेवा शाखाका प्रमुख नृप प्रसाद भण्डारी, त्यसैगरी हामीसँग यो कार्यक्रममै सहभागी हुनुहुन्छ बहुक्षेत्रीय पोषणका हरिभक्त उपाध्याय, त्यसैगरी हामीसँग आजको यो कार्यक्रममा उद्यम विकास सहजकर्ता नवीन बुढा पनि सहभागी रहनु भएको छ। त्यसैगरी विभिन्न गैर सरकारी संस्थाहरूको पनि यो गाउँपालिकामा ठूलो योगदान छ र उहाँहरूले पनि कार्यक्रम गरिरहनु भएको छ। हामीसँग यही कार्यक्रममा साहस नेपालका परियोजना अधिकृत अस्मिता घिमिरे पनि सहभागी रहनु भएको छ। त्यस्तै आजको यो कार्यक्रममा हामीसँग नेपाल प्रहरी, यहाँका समाजसेवी, बुद्धिजीवी लगायतको सहभागिता रहेको छ। खास गरी आजको यो कार्यक्रम नेपाल सरकारले 2067 सालमा जारी गरेको कार्यविधि अनुसार नै सुरु गर्दैछौँ। 2067 सालमा नेपाल सरकारले सार्वजनिक सुनुवाइ कार्यविधि जारी गरेको छ। कार्यविधि अनुसार सहजकर्ताले कार्यक्रम सहजीकरण गर्ने, त्यसैगरी यो कार्यक्रममा जवाब दिने वक्ताका रूपमा जिम्मेवार निकायका व्यक्तिहरूलाई आसन ग्रहण गराउने सम्मान प्रकटका लागि, त्यसैगरी उहाँहरूले जवाफ दिने र यहाँ उपस्थित विभिन्न सर्वसाधारण सरोकार राख्ने निकायका व्यक्तिहरूले तथ्यमा रहेर प्रश्न सोध्ने, आफ्नो भनाइ राख्ने र धारणा राख्ने गरिन्छ। यहाँहरूलाई म अवगत गराउँ, सार्वजनिक सुनुवाइ सभा, सम्मेलन, अन्तर्क्रिया, छलफल र अन्तर्वार्ता होइन। यहाँका विभिन्न समस्याहरूको उठान गर्ने, यहाँ राम्रा भएका पक्षहरूको उठान गर्ने र त्यसको जवाफ लिने थलोका रूपमा यो कार्यक्रमलाई लिने गरिन्छ। त्यसैले आजको यो कार्यक्रममा यहाँहरूले पनि त्यही अन्तर्गत बुझेर सहभागी भइदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। आजको यो कार्यक्रममा हामी यो वडाका वडा सचिवज्यूबाट कार्यक्रमको शुभारम्भ गर्नेछौँ। खास गरी यो वडाका वडा अध्यक्षज्यू यो कार्यक्रममा सहभागी रहनु भएको छैन। आज कार्यवाहक वडा अध्यक्षज्यूको अध्यक्षतामा यो कार्यक्रम भइरहेको छ। कार्यक्रममा हामी आज वडा सचिवज्यूले 2080-81 मा हामीले बजेट, नीति र कार्यक्रम कार्यान्वयनको अवस्था र दैनिक सेवा प्रवाहको स्थितिका बारेमा केही कुराहरू बोल्नुहुनेछ र त्यस पछाडि म यहाँहरू समक्ष आइपुग्नेछु र तपाईँले आफ्ना जिज्ञासा, सुझाव, सल्लाह र प्रश्नहरू राख्नुहुनेछ। र त्योभन्दा अगाडि म वडा सचिव सर्जन बडुवालज्यूलाई आर्थिक वर्ष 2080-81 को बजेट, नीति र कार्यक्रम कार्यान्वयनको अवस्था र दैनिक सेवा प्रवाहको स्थितिका बारेमा विवरण पेश गरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
अब हामीले अघिल्लो गएको आर्थिक वर्षमा 80-81 मा गरेका कामहरूको बारेमा र सेवा प्रवाहको बारेमा तपाईँहरूलाई केही रूपमा ब्रिफिङ गर्न चाहन्छु। खास गरेर योभन्दा अघिल्ला वर्षहरूमा हाम्रो गाउँपालिकाबाट खासै बजेटको कुराहरूमा योजनाहरू थिएनन्। अब त्यो कुराहरू सबैलाई थाहा भएको कुरा हो। खास गरेर त्यहाँबाट आउने प्रशासनिक खर्चहरूमा हामीलाई आउने भनेको 3 लाख रुपियाँ हो। 3 लाखभित्र पनि हामीले खर्च भएको छ, 3 लाख सबै हामीले गरेको छ। त्यसमा कार्यालय व्यवस्थापनका कुराहरू भयो, अनि त्यसभन्दा पछि अन्य सेवा प्रवाहको क्रममा गर्नुपर्ने खर्चका कुराहरू हुन्छन्। खास गरेर 3 लाखभित्रकोमा पनि हामीले एउटा हाम्रो वडा कार्यालयमा ब्याट्री थिएन, पुरानो ब्याट्री गएको थियो, त्यो ब्याट्री किनेको छौँ हामीले। लगभग 67,000 जतिको एउटा ब्याट्री किनेका छौँ 3 लाखभित्रमा। त्यसभन्दा पछि अरू मसलन्दा खर्चहरू भयो होला। खासमा पुरानो पनि हाम्रो केही पैसाहरू दिनुपर्ने थियो, यो बिजुलीको पनि हामीले तिर्यौँ। वडा अध्यक्षज्यूलाई पनि थाहा छ त्यो कुरा, पछिल्लोचोटि उहाँले भुक्तानी ल्याउनु भएको बिजुलीको पनि पुरानो रहेछ, पुरानो हाम्रो कार्यालयको पनि पुरानो थियो, तिर्नु धेरै तिरेका छौँ। र अर्को कुरा हाम्रो त्यो व्यवस्थानभित्र बिजुलीको खासमा हामीले पछिल्लोचोटिको खर्चमा तपाईँहरूलाई म डिटेलमा भनिदिन्छु।
कति कति तिरेको बिजुली? डिटेलमा भन्नु, सबैले थाहा पाउने गरी भन्नु पर्यो।
अघिल्लोचोटिको
सर्ट भन्नु
हाम्रो 3 लाखभित्रको फर्स्ट फेजमा हामीले ल्याएको पहिलो खर्च भनेको 1,77,000 रुपियाँ जति हो होइन। 1,77,000मा खास त्यो भुक्तानी त मैले ल्याएको थिएँ। त्यो भुक्तानीमा हामीले खास गरेर 67,000को यो के अरे ब्याट्री किनेका हौँ सोलरको होइन। त्यसभन्दा पछि अरू त्यो मसलन्दा खर्चमा गएको हो खासमा होइन। पुरानो जसो रेडियोहरूलाई दिनु थियो, कुनै हाम्रो दसैँ विज्ञान बजाएको, अनि ए यो सबै भनिदिँदैछ।
डिटेलमा भन्नु न, जे जेमा ल्याएको थियो भन्नु।
अनि त्यसमा हामीले यो पुस्तक पसलहरूको छ, एउटा आरती पुस्तक पसल भन्ने छ, त्यसमा थियो 12,500को त्यहाँबाट तिरेका छौँ। त्यो सबै मसलन्दमा भएको खर्च हो। खासमा हामीले ठुलो भनेको त्यो ब्याट्रीको हो, त्यसभन्दा पछि मसलन्दमा भएको अरू खर्चहरू म भन्छु। अनि हाम्रो अस्सी सिद्धि ट्रेडर्स भन्नेबाट 19,100को बिल थियो, त्यहाँबाट त्यति खर्च भएको थियो। अनि थापा सप्लायर्स, हजुर
के खरिद गरेको बिल मात्रै भन्ने के खरिद गरेको?
मसलन्द खर्च हाम्रो यो वडा कार्यालयमा चाहिने हर किसिमको खर्च हुन्छ, जसो कापी, डट पिन होइन, सानोतिनो कुराहरू, अनि के अरे अहिले त हाम्रो प्रिन्टरहरूको मसीदेखि लगाएर सबैमा हुने मसलन्द खर्चहरू हो। अनि अष्टसिद्धि ट्रेडर्सबाट भएको पनि थियो। त्यसभन्दा पछि थापा ट्रेडर्स भन्ने हाम्रो मगलसेनको छ, त्यसमा त अझ पनि बाँकी छ, हाम्रो पुरानो पनि धेरै थियो बाँकी, त्यसमा पनि अझ पनि बाँकी छ, अहिले साहुजी त हुनुहुन्न क्या त्यहाँको पनि। त्यसभन्दा पछि हाम्रो अर्को यो बैजनाथ प्रिन्टर एन्ड इन्टरप्राइज भन्ने यो पनि सायद यो त्यहाँकै हो। त्यो पहिला प्रिन्ट सिन्ट के अरे यो छापसाप बनाउँदाखेरि ल्याएको खर्च थियो 3,000, त्यहाँ त्यो पनि भएको हो। अनि हाम्रो रेडियो गाउँघरमा पनि यो पुरानो विज्ञापन हो, हामीले पछि तिर्नु पऱ्यो त्यो होइन। 10,000 रुपियाँमा हामीले के अरे दसैँको शुभकामना के बजाएको त्यो पनि थियो। अनि त्यसपछि पछि हाम्रो जसो हाम्रो गाउँको के अरे हाम्रो ढकारीको रेडियोमा पनि पुरानो त्यो के अरे दसैँको त्यो शुभकामना बजाएको त्यो पनि थियो, त्यो पनि तिरेको छौँ 10,000 होइन। अनि खास गरेर अरू जसो कार्यालय व्यवस्थापन चिया नास्ता खर्चमा पनि उतिखेर हामीले फर्स्ट फेजमा 37-38 हजार 38,000 जति ल्याएको थियौँ। र पछिल्लो त्यो पहिलो फेजको 1,83,000को खर्च त्यो थियो, त्यो मैले नै ल्याएको थिएँ होइन। त्यसभन्दा पछिको खर्च भनेको वडा अध्यक्षज्यूले ल्याउनु भएको, यो पछि अहिले आर्थिक वर्ष सकिने बेलाको खर्च हो। त्यसमा पुरानो खर्च अब वडा अध्यक्षज्यूले गरे अनुसार अब त्यो यो पुरानो फिल्टर के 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 ल्याएको थियो होइन, 19,900को त्यो बनाउनु भएको छ।
के के ल्याएको थियो भनेर जवाब दिनु, यो ल्याएको भन्नु।
ठ्याक्कै भन्नु न, फिल्टर ल्याउनु भयो, अरू के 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 त भन्नु।
फिल्टर जग तिरपाल भनेर लेख्नु भएको छ होइन। अब अरू त्यस्तो सामान होला पुरानो। अनि यो चिया नास्ता भनेर पछिल्लो फेजमा हामीले 19,700को बिल बनाएको छ। अनि कम्प्युटर सामान खरिद भनेर 17,500को त्यो छ। त्यसै बिजुली वडा कार्यालय मार्फत पहिला पछिल्लोचोटि बिजुलीको खै त्यतिर पोल हाल्दाखेरि चिया नास्ता के खाएको होला, अनि त्यसको पनि 15,800 जति त्यो छ। अनि यो बिजुलीको पोल हालेको पनि बाँकी रहेछ, अनि 36,000 हो कि कति कति त्यति होइन, यो 36-37 हजार जति हो।
त्यो चाहिँ उहाँहरूले बिजुली पोलको भनेर निकासा भएको छ पछिल्लोचोटिको यो व्यवस्थापन खर्चभित्रको हो होइन। अनि ढुवानी 3500 कति कति गरेर त्यो 1,25,000, 1,25,000 करिब करिब 27,000, 1,25,000 त्यो चाहिँ वडा अध्यक्षज्यूले पछिल्लोचोटि अहिले आर्थिक वर्ष सकिने बेला उहाँले नै खर्च भुक्तान ल्याउनु भयो, मैले ल्याएको होइन। मैले पहिलो फेजमा ल्याएर तिर्ने पहिलो दिइसकेको थिएँ, पछिल्लोचोटि वडा अध्यक्षज्यूले नै ल्याएर त्यो खर्च भएको हो। त्यो 3 लाख मध्येको त्यही हो अब होइन। अनि अरू कुराहरूमा खास गरेर अब खर्च हामीले अरू योजनाहरू गाउँपालिकाबाट आउने अरू योजनाहरू त खै अब त्यो पछि कसरी केबाट योजनाहरू आउन् त्यो हामीलाई थाहा भएन। खास अखिलचोटि हामीले वडाले बनाएको योजनाहरू थिएनन्, अब अध्यक्षज्यूलाई पनि त्यो थाहा छ होइन। हाम्रो आएको व्यवस्थापन भने त्यही हो खास खर्चको कुरा। अनि राजस्व कुरा, राजस्वमा हामीले करिब करिब 1 लाख जति राजस्व उठायो यो गाउँपालिकामा होइन, योचोटि के अरे यो वडामा। त्यसमा करिब करिब 1 लाख भने 79,000 कति कति थियो होइन, समथिङ 1 लाख हो। अनि त्यसमध्ये त्यसमा पनि हाम्रो खास गरेर यो सम्पत्ति कर उठेन के, सम्पत्ति कर उठेको भइदिए अलि धेरै जान्थ्यो होला, लगभग 1-1.5 लाख पुग्थ्यो होला। सम्पत्ति कर नतिरेको मान्छेहरू धेरै छन्, हामीले सूचना समयमा गरेका छौँ, गाउँतिर राम्रै छ, नगरे होइन, ठाउँ ठाउँमा दिएकै छौँ। सम्पत्ति कर योचोटि त झनै उठेको छैन होइन। यो त अब हामीले जनप्रतिनिधिलाई भन्ने हो खासमा होइन, सबै मान्छेहरूको घर घरमा जान पनि सम्भव भएन। सम्पत्ति करको एकदम कम उठेको छ हाम्रो 8 नम्बरबाट। अघिल्लोचोटि हाम्रो आर्थिक 80-81मा 1 लाख हो करिब करिब सबै टोटल उठेको राजस्वको त्यो। अनि अरू घटना दर्ता र अरू सामाजिक सुरक्षाको कुरामा करिब करिब हाम्रो अघिल्लो सालभरि हाम्रो घटना दर्ता 146वटा घटना दर्ता भएको छन् होइन। 146वटा घटना दर्तामा हाम्रो जन्म दर्ता 94वटा, मृत्यु दर्ता 14वटा, सम्बन्ध विच्छेदको एउटा, बिहा दर्ताको 20वटा र बसाइसराई आएको एकजना पनि छैन, गएको 17जना, 17 परिवारहरू बसाइसराई गरेर जानुभएको छ। 59जना 17 परिवारहरू बसाएर गरेर गएको छ घटना दर्ता हकमा, त्यही हो होइन। अनि सामाजिक सुरक्षामा खासमा सामाजिक सुरक्षामा हाम्रो अघिल्लो आर्थिक वर्षमा नवीकरण भएको 495जना नवीकरण भएको हो। अनि यो आर्थिक वर्षमा 80-81मा नयाँ थप भएको भनेको 73जना थप भएको थिए। 73जना मध्येमा पुरानोमा लगतकट्टा पनि भएर जाने हुनाले 48जनाको लगतकट्टा भएर अहिले जम्मा यो 520जना थिए होइन। अब अहिलेको नवीकरणमा करिब पनि करिब करिब यही आसपासमा होला हाम्रो नयाँ अहिले अब नवीकरण केही बाँकी नै छन्, अब 1-2 दिन बाँकी छ होइन। अब त्यही हो सामाजिक सुरक्षामा। अनि अरू कुराहरू अब सामाजिक अरू सेवा प्रवाहको कुराहरूमा हामीले जहाँसम्म अब स्थानीय गाउँतिर बस्दाखेरि होइन यहाँको वास्तविकतालाई बुझेर हामीले जहाँसम्म सेवाग्राहीलाई जसरी पनि सजिलो हुने तरिकाले हामीले काम गर्ने गरेका छौँ होइन। र जसो हामीले सामाजिक सुरक्षाको कुरा पनि योभन्दा पहिला ज्येष्ठ नागरिकहरू प्रायः यहाँबाट बोकेर जानुपर्ने कुराहरू थिए होइन। अनि अथवा त्यो बैङ्कका कर्मचारीहरू कहिले आउने नआउने भन्ने लामो एकदम झन्झटिलो हुन्थ्यो कि गाउँपालिकाले पनि पहल गर्यो होला त्यसमा होइन। अहिले हामीहरूले मयभन्दा पछि त करिब करिब ज्येष्ठ नागरिक कोही जानु भएको छैन, यहाँबाट हामीले सिफारिस दिने र सम्बन्धित मान्छेहरूले आफन्तहरू गएर ल्याइदिने गरेको छ। त्यो चाहिँ अहिले हामीले टोटल्ली मान्छेहरू यहाँबाट हिँड्न नसक्ने जान नसक्ने मान्छेहरूलाई टोटल्ली हामीले सिफारिस बनाएरै ल्याउने गरेका छौँ सामाजिक सुरक्षाको, त्यो चाहिँ हामीले गरेका छौँ होइन। अनि अरू कुराहरू सेवा प्रवाहको कुराहरूमा अब हाम्रो स्रोत साधनले क्षमताले भ्यासमा हामीले दिने प्रयास गरेका छौँ। अब त्योभन्दा एक्स्ट्रा कुराहरू अब गाउँपालिकाले दिने कुराहरू होइन, अरू कुराहरू अरू नै छ। आफ्नो तर्फबाट एकदम त्यो मन तनले लागेर नै अहिलेसम्म हामीले राम्रै काम गरेका छौँ भन्ने लागेको छ। अब तपाईँहरूको गुनासाहरू केही छन् भने होइन, केही त्यो छन् भने भन्नु होला, अब त्यो आफ्नो ठाउँमा छ।
धन्यवाद। हामीसँग भर्खरै वडा नम्बर 8 का वडा सचिव सर्जन बडुवालज्यूले आर्थिक वर्ष 2080-81 को बजेट, नीति र कार्यक्रम र सेवा प्रवाहको स्थितिका बारेमा केही विवरणहरू पेश गर्नुभएको छ। अघि नै मैले यहाँहरूलाई के कुरा अवगत गराएको छु भने अब पालो यहाँहरूकै प्रश्न, सुझाव, सल्लाह, प्रतिक्रिया र धारणा लिने बेला भएको छ। म यहाँनिर दुईटा कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यदि आजको यो कार्यक्रममा तपाईँले प्रश्न नै राख्नु भएन, तपाईँको कुनै जिज्ञासा नै आएन, तपाईँले कुनै गुनासो नै राख्नु भएन वा सुझाव सल्लाह नै दिनु भएन, तपाईँले कुनै विषयमा प्रशंसा नै गर्नु भएन भने दुईटा कुरा उत्पन्न हुन्छ। एउटा त यहाँका जनप्रतिनिधि, यहाँका राजनीतिक दलका मान्छेहरू, त्यसैगरी यहाँका अन्य समाजसेवी, बुद्धिजीवी, सर्वसाधारण लगायतको मिलेमतोमा यो ओडामा केही गडबड भइरहेको छ, केही समस्या छ यहाँ, तपाईँहरूको मिलेमतो छ र बोल्नु भएन भन्ने कुरा प्रश्न हुन्छ। अर्को कुरा, यदि तपाईँले अघि भने चाहिँ प्रश्न राख्नु भएन, बोल्दै बोल्नु भएन, सुझावै दिनु भएन भने अर्को एउटा कुरा के उत्पन्न हुन्छ भने यहाँहरू अहिलेको जनप्रतिनिधिको टिमप्रति, अहिलेको जनप्रतिनिधिहरूप्रति असाध्यै खुसी हुनुहुन्छ, उहाँहरूले सब चिज पुर्याइदिनु भएको छ, अभाव केही पनि छैन। यो दुईटा कुरा चाहिँ तपाईँले प्रश्न गर्नु भएन, बोल्नु भएन, सोध्नु भएन भने उत्पन्न हुने गर्दछ। यो कार्यविधिले बोलेको कुरा मैले यहाँहरूलाई अवगत गराएँ। अब चाहिँ यो चरणमा तपाईँहरूकै सुझाव, सल्लाह र प्रतिक्रिया लिने बेला भएको छ, तपाईँका प्रश्नहरू सुन्ने बेला भएको छ र हेर्ने बेला भएको छ। म तपाईँलाई अब अनुरोध गर्न चाहन्छु, तपाईँले प्रश्न गर्दा बोल्दा आफ्नो नाम, ठेगाना, कहाँ केमा आबद्ध हुनुहुन्छ, त्यो संस्था, निकाय, दल वा कार्यालयको नाम भन्न नछुटाउनु होला। यति भनेर तपाईँहरूले यहाँ जवाफ दिने वक्ताका रूपमा रहनुभएका आजका जिम्मेवार निकायका व्यक्तिलाई के सोध्न चाहनु भएको हो ठ्याक्कै सोध्नु होला। मैले अघि पनि भने, तपाईँले के विषयको प्रश्न कसलाई गर्न चाहनुहुन्छ त्यो विषयको प्रश्न चाहिँ ठिक हिसाबले तथ्यका आधारमा रहेर मात्रै बोलिदिनका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र ढकारी गाउँपालिकाको वडा नम्बर 8 मा आज भइरहेको यो सार्वजनिक सुनुवाइमा अब तपाईँका प्रश्नहरू, तपाईँका सुझावहरू र तपाईँका सल्लाहहरू राख्ने बेला भएको छ। त्यसका लागि यो कार्यक्रम तपाईँतर्फ केन्द्रित हुन्छ र यो तपाईँका प्रश्नका लागि यो सत्र खुला भएको म जानकारी गराउन चाहन्छु।
सुरेश देवकोटा, म अन्तर्राष्ट्रिय विद्यार्थी जिल्ला सहसचिव। मेरो प्रश्न यो छ कि हामीले कहिलेसम्म यस्तो यो चिन्न नसकिने वडा कार्यालयबाट सेवा सुविधा लिने, हाम्रो वडा कार्यालय कहिले बन्छ? मेन सबैको प्रश्न चाहिँ यही हो, यो चिन्नै नसकिने वडा कार्यालयबाट हामीले कहिले यो वडा कार्यालय कहिले बन्छ?
भण्डारी, घोडासन, वडा नम्बर 8। खास यो 3 लाखको यो प्रश्न उठिरहेको छ, यसमा यो स्पष्टीकरण भएन। यो प्रश्न प्रत्येक ठाउँमा छुट्याउनु पर्ने हो, यो छुट्याए देखिएन। अनि यो विद्युत आइसकेको थियो, ब्याट्री किन खरिदे? विद्युत त पहिल्यै आइसकेको थियो, ब्याट्री खरिद्दाको कामै थिएन। यहाँ व्यवस्थापनमा कुर्सी छैन, उही पुराना कुर्सी छन्। अनि यो कार्यालयको व्यवस्थापन यस्तो छ, कहाँ व्यवस्थापन गरे हामी यहीँ छु, देखेकै छैनौँ हामीले अहिलेसम्म। खालि मुखल भनेर चाहिँ व्यवहारमा देखिएन, यो कुरा देखिएन। अर्को कुरा पनि हामी प्रत्येक ठाउँमा भर्खरै मात्रै यो आर्थिक वर्षमा मात्रै चाहिँ यो फोटोकपी फोटो मागिरहेको थिएँ। आर्थिक वर्षमादेखि एक महिना जति भयो यो चाहिँ नवीकरण गर्नेखेरि उ भएको थियो न, हामी आफै चाहिँ हुँदै ल्याउँथ्यौँ, मजदुरले फोटोकपी गरेर ल्याउँथ्यौँ।
हजुर,
वडामा कोही कोही गोफे मान्छेलाई मात्रै गर्थे यिनीहरू कर्मचारी, यहाँका जनप्रतिनिधि। म धेरैचोटि आएको छु, मलाई हुन्न भनेर फिर्ता गरेको थिएँ। म चाहिँ आफै आएर मेरी माइलीमा आउनु भएको थियो, नै हुन्न भनेर उनले पठाएका थिए। त्यसपछि आधा एक घन्टापछि कोही मान्छे गएर फोटोकपी गरेर पठाएको थिए यिनीहरूले। विभेद त चाहिँ वडाको सबै मान्छे गरिरहन्छ नि, हामीले देखेका छौँ। अब व्यवहारमा एक अनि बोलीमा एक फरक गरिरहेछन्।
धेरै धेरै धन्यवाद। ढकारी गाउँपालिकाको वडा नम्बर 8 मा आज सञ्चालन भइरहेको यो सार्वजनिक सुनुवाइ सबै वडाका भन्दा उदाहरणीय सार्वजनिक सुनुवाइका रूपमा मैले लिएको छु। यहाँ दुईजना व्यक्तिले मात्रै प्रश्न उठाउनु भएको छ। अब हामीले अघि कार्यविधिले तोकेको कुरा अनुसार के भनेका थियौँ यो कार्यक्रममा भने, यदि कसैले प्रश्न नै गर्नु भएन भने कि यहाँ मिलेमतो भइरहेको छ, बदमासी भइरहेको छ, कि यो वडामा जनप्रतिनिधिले सबै कुरा पुर्याइदिनु भएको छ, सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा बुझ्न पर्दछ भनेर मैले भनेको थिएँ। त्यही दुईटा कुरा केन्द्रित भएको छ। अहिले जवाफका क्रममा यहाँ अध्यक्षज्यूले जवाफ दिनुहुनेछ कि यो वडामा सबै कुरा पुर्याएर सबै सन्तुष्ट छन् वा यहाँ सबै मान्छेहरूको केही समस्या छ, गडबडी छ र मिलेमतो छ र प्रश्न नगरेका हुन्। यो कुरा अहिले प्रश्न पार्नेछौँ। म सबैभन्दा पहिला यो कार्यक्रममा जवाफका लागि वडा सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु। वडा कार्यालयले सेवा प्रवाहमा समेत विभेद गर्यो, आफ्ना आफ्ना मान्छेलाई मिलाएर सेवा दिने, फोटोकपी पनि गरिदिने, खर्च गर्न परे पनि गरिदिने, तर मन नपरेका मान्छेलाई चाहिँ विभेद गर्ने यो के हो भनेर गम्भीर प्रश्न उठेको छ। त्यसैले म जवाफका लागि सबैभन्दा पहिला वडा सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु।
त्यो खासमा त्यो के अरे विभेद गरे हो भन्ने कुराहरूमा त मलाई मसँग त त्यो प्रश्न आएको छैन होइन। व्यक्तिगत हिसाबले मैले कुनै मान्छेलाई कुनै सेवाग्राहीलाई एउटा सरकारको कर्मचारी भइसकेपछि त्यो गर्नुपर्ने कारण पनि छैन। ठिकै छ, उहाँहरूको गुनासो आउँछ, यो पब्लिक सेक्टरमा काम गर्न थालिसकेपछि गुनासो आयो, त्यो अनौठो केही लाग्दैन र अनौठो मान्नुपर्ने कुरा पनि केही छैन होइन। विभेद हुन्छ भने म बाहेक कुनै कर्मचारीबाट हुन्छ भने पनि मलाई भन्नु पर्यो, मलाई भएन सम्बन्धित मान्छेलाई भनेपछि थाहा हुने कुरा हो। त्यो कसले फोटोकपी गर्न दिए दिएन भन्ने कुरा अब त्यो त मलाई भनेपछि थाहा हुने हो। अब कार्यालयमा त म एक्लो कर्मचारी मात्रै छैन नि त होइन। त्यसो गुनासो केही छ भने तपाईँहरूले समय सिधै मसँग भन्दा हुन्छ। कुनै मान्छेले तपाईँहरूलाई त्यस्तो दुःख होइन त्यो भेदभाव गरेको छ भने त्यो कुरा भयो।
अनि अर्को कुरा उहाँले यो कार्यालय व्यवस्थापन त्यो खर्चको बारेमा भन्नुभएको थियो, त्यो कुरामा के हो भने उहाँले त्यो बुझ्नु भएन कि जसो लाग्यो मलाई। त्यो भनेको गाउँपालिकाले हामीलाई योजना बनाऊ भनेर दिएको खर्च होइन, त्यो वडा कार्यालयमा सानोतिनो मसलन्दहरू खर्च गर भनेर वडा कार्यालयको व्यवस्थापनको लागि दिने खर्च हो। त्यो खर्च पनि हामीले नर्मली वडा कार्यालयभित्र हुने फर्निचरदेखि लगायत हामीलाई के चाहिन्छ सानोतिनो खर्च गर्ने त्यो खर्चमा दिने आएको बजेट हुन्छ। त्यो भने वडा कार्यालय व्यवस्थापनको बजेट हो। त्यो भने त्यो जसो वडालाई दिएर त्यो योजना बनाउने बजेट होइन, तपाईँहरूले त्यो बुझ्नु थिएन होला। र अर्को कुरा ब्याट्रीको कुरा, जसो धेरै सेवाग्राहीलाई नै थाहा छ, हामीले अलि के अरे बादल लाग्ने बित्तिकै हामीले हैरानी खेप्थ्यौँ होइन। अब ब्याट्री त हामीले किन्नै पऱ्यो, बिजुली राम्रै पुगिसकेको थिएन त्यतिखेर। अनि एउटा ब्याट्री बिजुली पुगे नि अब फेरि ब्याट्री सबै समयमा हुँदैन, त्यही भएर त्यो बिजुलीको पुरानो ब्याट्री गइसकेको अवस्थामा हामीले नयाँ बिजुली के अरे पावरको लागि हामीले नयाँ ब्याट्री किन्नुपर्ने अवस्था थियो, त्यही भएर हामीले नयाँ ब्याट्री किनेका हौँ। अहिले काम गरिराखेको छ, राम्रो छ। हामीले कुनै समयमा पनि अहिले पावर छैन भन्ने हिसाबले सेवाग्राहीलाई फर्काउनु परेको छैन।
वडा सचिवज्यूले दिनुभएको जवाफमा तपाईँले जे प्रश्न सोध्नु भएको थियो त्यसमा चित्त बुझेको छ, यही कुरा सही हो?
2080 1 महिना 4 गते चाहिँ म यो फोटोकपी नवीकरण गर्दै आएको थिएँ। त्यसपछि पहिला चाहिँ मेसी छैन भन्नुभयो उहाँले, अनि त्यसपछि ल ठिक छ नभयो भने म केही छिन बसेँ यहाँ, वेट गरेँ म। त्यसपछि पानी पर्लायो, घर गइसकेपछि केही पछि मान्छे गए, नै मेरो भयो भने मैले त्यसपछि चाहिँ कमलजार गएर ल्याएर आएँ। त्यसपछि दोस्रो दिनमा 5 गतेको दिनमा मैले नवीकरण गरेको थिएँ यहाँ।
तपाईँ फोटोकपी गर्नै कमल बजार पुग्नुभयो
त्यसै दिन कमलजार पुगेँ, यहाँ छैन भनेपछि यहाँ ईश्वर जोशी हुनुहुन्थ्यो, उहाँको बन्द थियो। त्यसपछि कमलजार गएर आएको छु म। अनि त्यसपछि उहाँले यो बेटीको बारेमा पनि भन्नुभयो मलाई 3,25,000 50,000 हो कि कति व्यवस्थापन खर्च भनेर ल्याएको देखाउनु भयो। 3,25,000को चाहिँ फर्निचर पनि केही देखिएको छैन यहाँ। चाहिँ तपाईँको यो कार्यालयको अवस्था यस्तै छ। हामीले चाहिँ सचिव सरसँग हामीले चाहिँ यो वडा पैसा एजना दियो भनेको थियौँ हामीले, अहिले पनि अहिलेसम्म यो 3 लाखको एजना पनि माग्ने पक्षमा थियौँ हामी अहिलेसम्म। अब चाहिँ उहाँले अलिकति छट्के बोल्नुभयो। अब यो चाहिँ देखिया प्रश्नै 3 लाखको के खरिद गरे हो चाहिँ हामी पनि थाहा छैन, प्रश्नै त हुनु पऱ्यो नि त। अब कुरा गरेपछि यो चाहिँ उहाँले बुझ्नु भएन भन्ने कुरा गर्नुभयो। उहाँसँग चाहिँ हामीले एजना पनि माग्नु भएको होइन नि हामीले। अब यो चाहिँ कार्यालय व्यवस्थापन खर्च फर्निचर पनि केही देखिएको छैन। उही पुरानै गाउँपालिकाले दिया हो, 4-5 वटा कुर्सी पुराना साबिकको घोडासेन गाविसले देखि ल्यायो। हामीले के देखिएको छ वडा कार्यालय चाहिँ व्यवस्थापन खर्च केही देखिएको छैन।
भनेपछि त्यो 3 लाख चाहिँ घुमाई फिराई तिमीहरू खाऊ भनेर दिएको पैसा जस्तो भयो, त्यही हो।
यो सङ्केत चाहिँ यस्तै देखियो त। अब व्यवस्थापन खर्च भए देखिनु हो नि त, यहाँ खर्च गऱ्यो भने अब कहाँ गऱ्यौँ के गऱ्यौँ अब केही थाहा छैन नि। प्रश्नै त खुलाएर देखाउनु पऱ्यो, यहाँ यति रुपियाँ खर्च भएको अनि चाहिँ यो यति रुपियाँ खर्च भएको त भन्नु पऱ्यो नि त।
उहाँले व्यवस्थापनको लागि धेरै बजेटहरू आएको भन्नुभयो। यो व्यवस्थापन यही देखिरहेको छु त, अगाडि छ व्यवस्थापन। यहीँ कतिवटा कुर्सी छन्, कतिवटा यहाँ टेबल छन्, यो त कहीँ देखिएको छैन। हामी यहीँ छु, यो वडा कार्यालयमा पनि देखिरहेको छु, फर्निचर कतिवटा छ, त्यसै गफ मात्रै दिन पाइएन नि त।
यहाँ भर्खरै वडा सचिवज्यूले जवाफ दिनुभएको थियो र त्यो जवाफमा हाम्रो चित्त बुझेन। यो वडामा साबिकको घोडासेन गाविसले दिएका पुराना केही फर्निचर छन्, गाउँपालिकाले दिएका केही फर्निचरहरू छन्, त्यो बाहेक यहाँ नयाँ चिज केही देखिँदैन। तर उहाँले सबै किन्यौँ, व्यवस्थापन गऱ्यौँ भनेर भन्नुभयो, झुट बोल्नुभयो भन्ने कुरा प्रश्नकर्ताले गर्नुभएको छ। म अब चाहिँ ढकारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूतर्फ लाग्न चाहन्छु र यहाँको जे अवस्था देखिएको छ यो अवस्थालाई हेर्दाखेरि चाहिँ अब यहाँ तपाईँहरूले वडा कार्यालयको व्यवस्थापनका लागि भनेर दिएको 3 लाख रुपियाँमा चाहिँ कहीँ कतै केही गडबडी भयो, अनियमितता भयो भन्ने कुरा अलिकति सङ्केत देखिन्छ।
सम्बोधन नगर्नु
प्रमुख प्रशासकीय अधिकृतज्यू, खास गरी यहाँ टेबल पुरानै छन्, कुर्सी पुरानै छन्, हामीले सार्वजनिक सुनुवाइ गर्दाखेरि पनि छेउको घरबाट पाल र गुन्द्रीहरू मागेर भुइँमा कार्यक्रम हुँदैछ। अब यहाँको त्यो 3 लाख रुपियाँ खर्च जे भयो त्यो चाहिँ सचिवज्यूले जे भन्दै हुनुहुन्छ, उहाँहरूले प्रश्नकर्ताले होइन अनियमितता भयो, यहाँ चाहिँ त्यो खर्च गरेको देखिँदैन भनेर जे भन्नुहुन्छ, यसमा चाहिँ तपाईँहरूको निगरानी कस्तो थियो, के हेर्नु भएको छ, कसरी बुझ्नुभयो यो कुरालाई यहाँले?
सार्वजनिक सुनवाई कार्यक्रममा केही यहाँहरूको जिज्ञासा प्रश्नहरू केही सवालहरू आएको छ। त्यो सवालहरूमा सम्बन्धित विषय क्षेत्र अन्तर्गत उहाँ हाम्रो प्रमुख अतिथिहरूले पनि आफ्ना कुराहरू राख्नुहुनेछ। तथापि प्रशासनिक कुराहरूमा हेर्दाखेरि म सबभन्दा पहिला यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने यो ढकारी गाउँपालिकाको वडा नम्बर 8 मा कर्मचारीको व्यवस्थापनको हकमा भन्दाखेरि यहाँ प्रशासनिक निकायमा काम गर्ने हाम्रा वडा सचिवजी पनि हुनुहुन्छ, प्रशासन सहायकजी पनि व्यवस्थापन भएको छ, अनि कार्यालय सहयोगी पनि छन्। हाम्रो यो वडामा प्राविधिक रूपमा काम गर्ने हाम्रो वडा प्राविधिक पनि व्यवस्थापन भएको छ र अन्य हामी कार्यालयमा व्यवस्थापनको रूपमा सञ्चालनको दैनिक जनसमुदायहरूको सेवा प्रवाह गर्ने क्रममा सेवा दिनको लागि सम्पूर्ण कर्मचारी व्यवस्थापन गाउँपालिकाले भएको छ, यसमा कमी भएको छैन। तथापि यहाँहरूको जुन अहिले गुनासो आएको छ व्यवस्थापन समितिमा आएको वडा कार्यालय व्यवस्थापनको लागि आएको निकासा भएको पालिकाबाट जुन 3 लाखको व्यवस्थापनमा कुरा आयो, यसमा हजुरहरूको म के कुरा गर्न चाहन्छु भने वडा सचिवले जुन पैसा यहाँबाट जुन बुझ्नुहुन्छ त्यसमा वडा सचिवले मात्रै बुझेर ल्याउन भन्दा पनि वडा कार्यालयमा भएका व्यवस्थापन खर्च सम्बन्धी के के शीर्षकहरू छ त्यो वडा बैठक बसेर भेला भएर छलफल भएर वडा अध्यक्षले सिफारिस नभएर हामीले भुक्तानी दिन सकेका छैनौँ र भुक्तानी पनि दिँदैनौँ। यसमा वडा अध्यक्षजीको यो यो काममा यो यो खर्चमा वडा कार्यालयमा भएको व्यवस्थापनको लागि यो शीर्षकमा खर्च भएको रकम निकासा गरिदिनु, यो खर्च भएको साँचो हो भनेर उहाँले वडाबाट वडा अध्यक्षले सिफारिस गरेर त्यो फाइल उहाँहरूले सचिवले ल्याउनु भएपछि मात्रै त्यो फाइलमा सबै डकुमेन्ट यथार्थ रहेछ, बिल खर्च अनुसारको बिल, सामानको बिलहरू र वडा अध्यक्षजीको सिफारिस, बैठकको यो बैठक बसेको अनि त्यसलाई अनुमोदन गरेको वडा पालिकाले बैठक गरेर यो खर्च अनुमोदन भएको साँचो हो भनेर त्यो सबै डकुमेन्टहरू उहाँले फोटोकपी ल्याएपछि आइसकेपछि फाइल आएर भुक्तानी क्रममा भुक्तानी दिनु भनेर निवेदन आइसकेपछि प्रशासनिक हिसाबले मैले दिनुपर्ने बाध्यतै हुन्छ र त्यही अनुसारले भुक्तानी
अहिलेसम्म जे भुक्तानी भएको छ त्यो प्रक्रियागत रूपमै देखिन्छ गाउँपालिकामा,
प्रक्रियागत अनुसार देखिएको छ।
तर यहाँ खरिद केही पनि छैन।
र अब खरिद गर्ने नगर्ने कुरामा सामानलाई यथार्थ यहाँ मैले अब एउटा प्रशासकीय प्रमुख नाताले म यहाँ सामानलाई आएर अनुगमन गर्ने, हेर्ने, यो हो कि होइन देखाऊ भन्ने कुराहरू त मेरो जिम्मेवारी भन्दा पनि वडाको वडा अध्यक्षजीको र वडामा काम गर्ने वडा सदस्यजीहरूको सबै यहाँहरूको जिम्मेवारी मुख्य ठुलो कुरो हो कि हाम्रो प्रशासन निकायमा काम गर्ने सचिवले जुन खर्चको जुन यो ल्याउनुहुन्छ, एजेन्डाहरू ल्याउनुहुन्छ, त्यो कहाँ भयो, कति आयो, कुन ठाउँमा खर्च भयो, त्यो व्यवस्थापन कसरी गर्नुभयो, त्यसको लागि पनि वडा पालिकामा जुन समिति सदस्यजीहरू हुनुहुन्छ, अध्यक्षहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, उहाँहरूले बैठक गरेर जुन त्यतिखेर खर्चको अनुमोदन गर्नुहुन्छ त्यो अनुमोदनकै भरमा हामीले एउटा निवेदन आउँछ र निवेदनलाई वडा अध्यक्षले भुक्तानी गरिदिनु भनेर सिफारिसको भरमा हामीले त्यसरी सिफारिस गरेर भएको हुनाले भुक्तानी गरेका छौँ। यसमा अब एक वास्तवमा के भएको त मैले भन्दा पनि हाम्रो यहाँका सचिवलाई र यहाँहरूलाई थाहा हुन्छ, अरू अरूको सरकारको विषय पनि हो यो।
यदि गलत भेटियो भने कारवाही हुन्छ।
गलत भेटियो र त्यो यहाँ फर्जी बिलहरू आएको, कुनै किसिमको सामग्री खरिद भएको छ, बिलमा पेस भएको छ र त्यो सामग्रीहरू यहाँ यथार्थ देखिएको छैन भने फेरि वडामा वडा सदस्यहरू हुनुहुन्छ, वडा पालिकाका सम्पूर्ण पदाधिकारीजीहरूले फेरि बैठक गर्नुहोस् र यो सामान यहाँ आएको छैन, त्यो प्रमाणितै भयो भने त्यो सामानको फर्जी भुक्तानी लिएको भने हामी देख्यौँ भने हामी असुल उपर गर्छौँ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसको विषयमा यो छ। र सेवा प्रवाहको क्रममा जुन भन्नुभयो यो सामाजिक सुरक्षा भत्ताको कुराहरूमा अहिले एकदम सहज भएको छ। सामाजिक सुरक्षा भत्ताको लागि विशेष गरी 70 वर्षभन्दा माथिका हाम्रा बुढा बुवा आमाहरू जुन यो आफ्नो भत्ता लिनको लागि सम्बन्धित निकायमा भनौँ न अब ब्याङ्कसम्म पुग्न नसक्ने अवस्था भएको हुनाले अहिले माथिबाट नै त्यो सिस्टम, त्यो प्रक्रियाहरू अनलाइनबाट यस्तो बनाइदिएको छ कि उहाँहरूको एकाउन्ट नम्बर, खाता त्यो हामी माथि पठाउँदा बित्तिकै सम्बन्धित समयमै, तोकिएकै समयमा सम्बन्धित व्यक्तिको खातामै माथिबाट नै ट्रान्सफर हुन्छ। अहिले त्यस्तो किसिमको झन्झट पनि छैन, त्यो समयमा नै गइरहेको छ। यो यहाँहरूलाई जानकारी गराउन चाहेँ। र यो राजस्व जुन कुरा गर्नुभयो, घटना दर्ता कुरा, मृत्यु दर्ता, बसाइ सराई अनि अन्य केही सिफारिसहरू कुराहरूमा जुन यो हाम्रो वडा कार्यालयले जुन राजस्व उठाउने चलन छ र उठाइराखेको छ, त्यो राजस्व उठाएर यहाँहरूलाई केही त्यस्तो सोच आयो होला। त्यो अहिलेसम्म जुन 1 लाख रुपियाँको विवरण आएको छ, त्यो 1 लाख रुपियाँ हाम्रो यहाँबाट वडा कार्यालयबाट हाम्रो पालिकाको जुन यो सिस्टम छ, यो पालिकाको जुन राजस्व खाताकोमा जम्मा गर्ने, समयमा जम्मा गर्ने सिस्टम छ, त्यो सिस्टममा हाम्रा यहाँका कर्मचारीहरूले जम्मा गरिसक्नु भएको छ। त्यो सिस्टम आइसकेको छ र त्यो सिस्टममा हाम्रो पालिकाको आम्दानीमा, राजस्वको आम्दानीमा पनि त्यो आइसकेको छ। त्यसमा कुनै किसिमको तलमाथि भएको छैन। जति उठेको छ त्यो हाम्रो समयमा दाखिला भइसकेको अवस्था छ भन्ने जानकारी गराउन चाहेँ। अरू विषयवस्तु त हाम्रा अरू विशेष गरी गाउँपालिका अध्यक्ष आजको कार्यक्रमका प्रमुख अतिथिजीको स्पष्ट पार्नुहुनेछ। र थोरै यहाँहरूलाई मैले सूचना के गर्न चाहेँ भने यसै क्रममा जुन हामी आर्थिक वर्ष 81-82 को लागि जुन हाम्रो गाउँसभाबाट हाम्रो कार्यपालिकाबाट हुँदै कार्यपालिका हुँदै जुन बजेट विनियोजन हुँदै गाउँसभाबाट पास भएका योजनाहरू छन्, जुन वडा मार्फत लागू गर्ने र कार्यान्वयन गर्ने जुन योजनाहरू छनौट भएका छन्, त्यो योजनाहरूको लागि अन्यत्र वडाहरूमा पनि हामी सबै वडामा सूचना गऱ्यौँ। भदौ मसान्तसम्म आफ्ना वडामा भएका योजनाहरू छनौट भएका योजनाहरूलाई उपभोक्ता समिति गठन गरेर त्यो सम्झौता गर्नको लागि यो भदौ मसान्तसम्म आइदिनु होला भनेर सार्वजनिक सूचना पनि गरेका छौँ, वडामा पनि आएका छन्, यहाँहरूले पनि देखिसक्नु भएको छ र हामी सञ्जालमा पनि हालिसकेका छौँ। त्यो अनुसारले यसोमा बुझ्दाखेरि अरू वडामा जुन अपेक्षामा योजना सम्झौता गर्नको लागि वडाबाट हाम्रा यो उपभोक्ता समितिहरू गठन भएर आइराख्नु भएको छ, कतिपय वडाको धेरै सम्झौताहरू हामीले गरिसकेका छौँ र काम पनि अब सुरु हुने हुने अवस्थामा भइसकेका छ, कतिले अब सुरु गरिसक्नु भएको छ। त्यो अपेक्षा हेर्दाखेरि वडा नम्बर 8 यो घोडासेनबाट जति पनि योजनाहरू वडा कार्यालयबाट सम्पादन हुने छनौट भएका थिए र गाउँसभाबाट पास भएका थिए, त्यसमध्ये अहिलेसम्म एउटा पनि योजनाको लागि यो सम्झौता गरिदिनु पर्ने भनेर उपभोक्ता समिति गठन भएर उहाँहरूले प्रक्रियाबद्ध तरिकाले हाम्रो पालिकामा आएर यो सम्झौता गरिदिनु पर्यो भनेर अहिलेसम्म एउटा पनि फाल आएको छैन। यो चाहिँ असाध्यै यो धेरै ढिलाइ भएको अवस्था महसुस गरिरहेको छु। अहिलेसम्म किन नआएको हो, यो सम्झौता हुन नसक्ने अवस्था के हो, उपभोक्ता समिति गठन गर्न सक्न नहुने अवस्था के हो, कि फेरि यसको विषयमा केही वडाबाट सूचनाहरू पाउनु भएको छैन कि हजुरहरूले यो कुरालाई ध्यान दिएर छिटोभन्दा छिटो विदिन 10 हप्ता 10 दिनभित्रमा यहाँ भएका योजनाहरू सब उपभोक्ता समितिहरू गठन गरेर हाम्रो पालिकासँग आउने र उहाँबाट सम्झौता गरेर कामलाई समयमै सम्पादन गर्नको लागि यहाँहरू सक्रिय हुनुहोला भनेर म सार्वजनिक यसैबाट जानकारी गराउन चाहेँ, गर्नुहोला भनेर म एउटा आशा गर्न चाहेँ। यति भन्दै अरू केही धेरै हाम्रा सवालहरू आउँछन् भनेर हामीलाई मनमा लागेको थियो, त्यही भएर हामी शाखाका सरहरूलाई पनि यहाँ उपस्थित भइदिनु भनेर हामी सबै सरहरूलाई रिक्वेस्ट गरेर यहाँ आउनु, उहाँहरू पनि आउनु भएको छ।
हस् हस्,
तर पनि यहाँहरूको जिज्ञासा सवालहरू केही हामीले सोचेको अनुपातमा थोरै कम देखिएका छौँ। जति आए पनि ठिक छ, यहाँहरूको सवाललाई हामी जवाब दिनेछौँ र थप यसमा केही स्पष्ट पार्दैन हाम्रा जुन आजका अरू अतिथिहरू हुनुहुन्छ उहाँहरूले स्पष्ट पार्नुहुन्छ। अहिलेको लागि म प्रशासनिक निकायबाट हेर्नको लागि थप आगामी दिनमा पनि यो वडा कार्यालयबाट हुने जुन सेवा प्रवाहका कुराहरू छन्, म यहाँ कार्यरत सम्पूर्ण वडामा कार्यरत कर्मचारी साथीहरूलाई के भन्न चाहन्छु भने यस्ता कुराहरू जुन सानो कुराले हाम्रो ठुलो इस्यु हुन्छ त्यसमा कुनै किसिमको विभेद भेदभाव नराखेर अब आगामी दिनमा सञ्चालन हुने दैनिक जुन सेवा सञ्चालनका कुराहरू छन्, जनसमुदाय जनताले पाउनुपर्ने समयमा पाउनुपर्ने, यसलाई ढिलाइ सुस्ती कहीँ कदापि नगरेर सबैलाई समान हिसाबले सेवा प्रवाह गरिदिनु होला। र कदापि कुनै किसिमको केही प्रश्नहरू केही त्यस्तो फेरि गुनासाहरू आयो भने यहाँ उपस्थित भएका सम्पूर्ण जनसमुदायलाई पनि पर्सनल व्यक्तिगत रूपले पनि मलाई पनि मेरो नम्बर हजुर धेरै जसोलाई छ, मलाई पनि फोन गर्दा पनि हुन्छ, हजुरहरूले मलाई पनि एकचोटि सम्झाउनु होला यस्तो यस्तो सेवामा अवरुद्ध भएको छ, यहाँ के भयो कस्तो भयो, म पनि त्यो विषयसँग बुझ्न कोसिस गर्छु र मलाई भन्दा पनि हुन्छ। सकभर त्यस्तो अवस्था फेरि नआउला, अब कसरी आएको हुनसक्छ, अब आगामी दिनमा यस्तो नगरिदिनु होला भनेर सबै हाम्रा वडा कार्यालयका कर्मचारीहरू साथीहरूलाई पुनः अनुरोध गर्दै अहिलेको लागि म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। हामीले भर्खरै ढकारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण शाह सरको जवाफ पनि सुन्यौँ। यहाँ उठेका केही थोरै प्रश्नहरूबारे उहाँले पनि प्रश्न पार्नु भएको छ। अब हामीले खास गरी यो ओडा त्यस्तो ओडा हो जहाँ जिल्लाका विभिन्न निकायमा भइरहेको कामहरूको निगरानी र अनुगमन गर्ने निकाय जिल्ला समन्वय समितिका सदस्य यही वडाबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँको नाम हो द्वारिका प्रसाद उपाध्याय। अब यहाँ अहिले वडा सचिवज्यूले दिएको प्रश्नको के अरे जवाफको पनि प्रश्नकर्तालाई चित्त बुझेन, प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि भन्नुभएको छ, तर यसो हेर्दा उहाँहरूलाई त्यो पनि चित्त बुझे जस्तो लाग्दैन होइन। अब आगामी दिनमा यदि कमजोरी भेटियो भने कारवाही गर्छौँ भनेर त भन्नुभएको छ। अहिले अध्यक्षज्यूले बोल्न बाँकी नै छ। उहाँले यो विषयमा केही ठोस निर्णय वा स्ट्रङ जवाफ दिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्योभन्दा पहिला जिल्ला समन्वय समितिका सदस्यज्यूको पनि धारणा लिनु बाँकी छ। त्योभन्दा पनि पहिला यहाँ आमाहरू, बजैहरू, भाउजूहरू, दिदीबहिनीहरू पनि हुनुहुन्छ यो कार्यक्रममा। म खास उहाँहरूले आफै त भन्नुभएको छैन, अघि पनि यहाँहरूले केही प्रश्न गर्नेहरूले मात्रै गर्नुभयो। उहाँहरूलाई यो सेवा प्रवाहको स्थिति र उहाँहरूले बुझ्नुभएको कुराका बारेमा आफै थोरै केही कुराहरू गर्न चाहन्छु र त्यस पछाडि उहाँहरू दुईजनाको जवाफ लिएर म कार्यक्रमलाई समापन गर्नेछु। हजुरको नाम के हो?
देवी देवकोटा।
उज्जली देवी देवकोटा, वडा सदस्य होइन हजुर?
होइन म।
होइन? ए, अनि यो वडा कार्यालयबाट सेवा लिने कुरामा, यहाँ आउने कुरामा, सिफारिस लिने कुरामा के के समस्या छ के देख्नु हजुरलाई केही थाहा छ यो विषयमा? अघि गुनासो आयो, सबै ठिक छ?
अब सबै ठिक छ के भन्ने, ठिक छ के भन्ने। अब यो योजनाका कामहरू आया यताउति भयो भने ओडाबाट समाचार छैन, खबर छैन यहाँ।
खबरै दिन्न नजरलाई।
यहाँ कार्यक्रम भन्न पनि खबर होइन, सोटुकै हो।
सुटुक्कै गर्ने रहेछन्।
यो कार्यक्रम थियो भन्ने पनि हामीलाई त जानकारी होइन।
ए यहाँका वडा अध्यक्षले केही भन्दैनन्
यहाँ केही छैन त, त्यति यो काम हुन्छ भन्ने त्यति जानकारी केही पनि छैन हामीलाई।
कि हजुरको पार्टी मिल्दैन होला वडा अध्यक्षसँग?
किन पार्टी मिल्दैन? पार्टी तर पार्टी मिल्दैन भनेपछि हजुर पार्टी आज यही पार्टीको अरू मान्छे को छ त?
काङ्ग्रेसै हो हजुर पनि?
किन मिल्दैन त? उहाँ काङ्ग्रेसको मात्रै हो मान्छे, हामी सबै काङ्ग्रेसका होइन त।
हो
अरू पार्टीको नेतृत्व छ क्या अरू पार्टीको नेतृत्व
तर त्यसो भए विभेद गरे यो वडा कार्यालयले
के पो गरेको छ अब यो वडा कार्यालयको?
केही खबरै हुँदैन,
केही बुझिया छैन अब,
कहिले के खबरै हुँदैन हजुरहरूलाई।
केही छैन। हामीलाई कार्यक्रम यताउति भए पनि केही खबर छैन अब।
आज पहिलोचोटि आउनुभयो हो,
केही योजना काम अब आजसम्म पास भएन पारी भन्ने त त्यहाँबाट कुरा त आयो, तर वडा कार्यालयबाट यो काम छ यो काम गर भनेपछि मात्रै जनता आउने आयो, नत्र हामीले के थाहा छ? थाहा छ हामीले, हामी केही थाहा छैन।
थाहै दिन्नन्।
जब तर कुरा पाउन आएन तब तर केही थाहा पाउन आएन हामी।
ए योजनामा यहाँ घरमा आएर टोलमा आएर योजना बनाउने तपाईँहरूका माग के छन् भनेर सोध्ने पनि छ, केही सोधेको छैन?
नै नै त्यो केही खबर छैन।
आफै बनाउनु रहेछ।
अब आफै पारिदेखि खबर आयो भनेपछि कहीँ के भयो,
दुईजना बसे टपक्क बनाए होइन, टपक्क बनाए लिए,
दुईजना बसे टपक्क बना लिए
ए
आफ्नो ठाउँ बनाए, आफ्नै ठाउँमा बनाए।
आफ्नो ठाउँ बना। अब यो पार्टी पक्ष छ भने यहाँ पार्टी अरू पार्टीको मान्छे को छ त? अरू पार्टीको नेतृत्व कहीँको छ त? यहाँ बसेको छ होइन।
हजुरको नाम के हो हजुरको?
मेरो नाम कोमला देवी जोशी।
ए हजुरको त्यसो भए उहाँले जे भन्नुभयो त्यस्तै हो कि के?
त्यसै त्यो एकै छ, हामी एका टोलका छौँ, कुरा अर्को के हुने।
हजुरका टोलमा के चाहिने हो त ल भन्नु त, यहाँ अध्यक्ष आउनु भएको छ।
हाम्रा टोलमा के पुगेको छ? एक रलो ठुला नेता भयौँ हामी, तर लम्चुवा खान भारा 36 दिन वैशाख महिना कटाए। घर घरमा पानी दिन्छौँ, घर घर हेर्छौँ भने आउने, एक रलो पाए दिइसक्दैन, अरू के दिने आउने।
खाने पानी पनि छैन।
खाने पानी पनि छैन। सुन्ता ठाउँ ठाउँमा बिजुली भए असाढ हामी जोड्छौँ भने त्यो पनि छैन।
छैन।
अहिलेसम्म हामी के गरौँ?
हो हो।
हामी पनि मानिस हौँ, दिन्छौँ भनिकन भाषण अरेपछि त अहिलेसम्म हुनु पऱ्यो। एक चिज पनि छैन हाम्रो। हाम्रो चिज भने केही एक दुईजना बसे ओडाथी आए, दुईजना बसे। हामीले त आज वडा कार्यालयमा यस्तो छ।
त्यहाँ पानी कति टाढा छ त? पाइपको कुरा गर्नुमा कति टाढा जानुपर्छ?
मेरा पानी कति टाढा छ, पानीको मुहानै छैन मसँग।
ओहो, कहाँबाट ल्याउनुपर्छ पानीको मुहान? यदि पाइप दियो भने कहाँ कति टाढाबाट ल्याउनुपर्छ?
अब टाढा, अब यता घर मेरो उता छ, यताबाट मुहान खोजी लिनु पऱ्यो, मुहान खोजेर लिनुपर्ने त हो त।
मुहान खोजेर ल्याउनु पर्यो। त्यो टोलभरि त्यस्तै छ सबै।
टोलभरि त्यस्तै छ मेरो
ए अरू के समस्या छ त हजुर?
समस्या। हामी अब त्यसै त हुन्, बाटाघाटा हाम्रा त्यसै छन्। समस्या गरिबलाई उभाउने उभाइ हुन्छन्, गरिब गरिबैमा राख्छन्।
भोट माग्ने बेला के भन्थ्यो त यहाँ अध्यक्ष उपाध्यक्ष आउनु भएको छ?
भोट माग्ने बेला त हामी अब तोमरा छोरा काठमाडौँ 8000को नोकरी छ, काठमाडौँ मेरो छोरो थियो, हुमाट होलो अहिले पछ्या, अहिले मलाई के दिए यी हिउँडा आफ्नै दाजुभाइ भन्न, वडा अध्यक्ष सदस्य सब डाक्टरबाट त्यो छोरो भोट छ, एक भोट भए पनि कति भयो।
कसले भने आ भने चुनाव बेला? चुनाव वडा अध्यक्षले भने? ए
मलाई 20,000का ऊ 10,000ले मेरो छोरो ऊ गुजेर दस 20,000मा फाले, 20,000को अहिले मैले दोकान फालेर आफ्नो बस्ने घर फालेर त्यो ब्याज तिरेँ। यस्ता नेता
नेतालाई चुनाव जिताउन तपाईँहरूको सब बिल्लीपाड बनाए।
मेरो बेलीबाट त बनाए त 8,000को नोकरी छ मेरा लोग्ने, 8,000 त्यहीको छोरो काठमाडौँ अड्डो छ, बाख्रो छैन, गाई छैन। हामीले आफ्नै गुजेर अब काहीँ केही होइजान्छ कि भनिकन बसा ल्याउने, अहिले आपछि आ भनेर बासा फेरि छोरो पुग्यो सवाल चाहिँ टिकट हाले, दुनियाँ गाडी भाडा दिए। मेरो छोरा गाडी भाडा छैन, मेरो छोरा गाडी भाडा छैन।
भोट दिनु भएन कि त?
भोट नदिनलाई काठमाडौँबाट आयो ल,
कसले बोलायो? काङ्ग्रेस पार्टीकाले बोलायो कि?
काङ्ग्रेस पार्टीले बोलाए।
ए अहिलेका जितेकाले बोलाए।
यी हिउँलै छ नि हाम्रा छोरा रहे, हाम्री छोरी छन्, किन रहेन हाम्री छोराछोरी।
ल ठिक छ हजुरको। अब
अहिले अब केही छैन, दुःख न धन त भन
मेरा नापै थोरै भन्ने बाँकी रहेको छ।
ल ल भन्नुहोस्।
आमाले।
अहिले अब त्यो योजनाका काम पनि केही भएका छैन, तर काम हरेका पनि योजना पनि फुर्ती भएन, अलि दुःख कुरा पनि छ।
ल ल के माग्नुहुन्छ आज? माग्नुहोस् ल। अब दिनु।
अब यो सासले पानीको योजना दियो भने 19वटा धारा बने, 2टा टङ्की बने, 3टा च्याम्पर बने।
सासले चाहिँ भयङ्कर गरिदिएर रहेछ नि त नि।
पालिकाकै सहायता हो हाम्रो, साहसको त होइन, होइन पालिकाकै साहसबाट हो हरिया त काम।
ए ए
अझ त्यो मिस्त्री घर फालिदिउँ कि भन्न लाग्यो, सकाल सकाल काम गराइकन जेठो सकिएले त्यो कहिले झड्डे होला, त्यो पनि दुःख छ। के दिउँ त्यही मिस्त्रीको हात नि, अरू त बतु दिएपछि त्यो पनि अटवारै छ।
ए ए
अब तेरो त्यो सूर्यको रोड आज कर्ज गाडा भोलि कर्ज गाडा, त्यो रोड मात्रै फुर्ती गर भने अहिले 8 लाख रुपियाँ गाड्ने मै हुँ, एकवटा खुट्टामा चप्पल नहाल्ने पैसो बाँचेर त्यो ओर्या रोड पनि जे गतिगति थियो उही भइगयो ल होइन।
त्यसलाई पूर्ति गर्नु पर्यो। ल ठिक छ, त्यो रोडको कुरा बुझ्यो, अहिले अध्यक्षले जवाब दिनुहुन्छ।
म त त्यो रोडको लागि पनि फेरि केही कदम हुने हो कि बाहेक जाना छ, वडा बुढा दाजुभाइको सुविस्ता थिए, रोड जोस थियो उसै अवस्थालाई पुग्यो। अब त्यहाँबाट अरू समितिकन खानुपिनु भन्दा त एकवटा चप्पल पनि मैले बदल्या पनि छैन। त्यो आज एक थोक बिग्रियो, भोलि अर्को थोक बिग्रियो, कर्ज गाड्दा गाड्दै पालिकालाई दिएको 8,50,000 रुपियाँ मेरै हातमा पड्या हो। मैले बाँडिकन उहाँ पर परामितिसँगै छ, त्यसै घरभित्र बाँडिकन साउको बुझाइकन एकवटा नास्ता नखाइकन त्यहाँबाट दौडेर आयो हुँ। त्यहीको अवस्था पनि त्यस्तो कोषाध्यक्ष हुँ,
तपाईँ के हुनुहुन्थ्यो समितिको? कोषाध्यक्ष। अध्यक्ष को थियो त?
अध्यक्ष गणेश देवकोटा हो।
ए, पैसा 8 लाखले पनि पुगेन।
खर्चै बुझाउनु भएन त्यो त।
पाया दिनमा ए एमाले टिकट चाहियो, ए काङ्ग्रेसले टिकट चाहियो भनेर घरभित्र बैगिन कुट्न जाने। अनि हामीले चाहिने केही होइन, हामीले चाहिने जनता हो।
हजुर नाम भन्नु न पहिला, नाम भन्नु न, नाम भन्नु न पहिला।
नाम मेरो कलाबुल
ल ठिक छ। अझ अघि यहाँ हामीले काङ्ग्रेस किन भन्यौँ भने यहाँ त काङ्ग्रेसले जितेको छ नि त,
होइन नि। हामी महिलाहरूलाई त जनता चाहिएको छ, हामी काङ्ग्रेस चाहिँदैन।
हो केमा भोट
काङ्ग्रेसलाई कहाँ उडाएको छ, एमालेलाई कहाँ राखेको छ त? हामीले चाहियो त पार्टी चाहिँदैन, पार्टी सबैकै हुन् हो।
भने पार्टी सब उस्तै हुन्।
पार्टी भनेपछि नि अब त्यो एमाले पनि कुट्नै जान्छ, बैगिनी मारेर पनि मलाई भनेको एमालेका काङ्ग्रेसले त्यसलाई मारेर त्यहीको छोरो मारेर त्यही मा मारेर जित्ने भन्ने होइन पनि हानेर गइकन मलाई कुटेका हुन्।
ए
अरे टाउका हेलमेटले पनि हानेका हुन्। यस्ता यस्ता योजना गरिरहेका छन्। के चाहिने हुन् हामीलाई पार्टी?
अब टिकट नहाल्ने।
नै सर, यस्तो यसो भन्नुहुन्छ। तपाईँले के भन्नुहुन्छ भनेपछि ओहो हामी तिमीलाई खर्च दिन्छु, दिन्छु दिन्छु भनिकन भन्छन्। रोडमा हैकन फिरायो हुन्छ कि जे छ मनमा त मनमा थाहा हुन्छ नि त महिलालाई।
खण्डी भुल
ल ल खन्टी बोल। अघि के भन्नुहुन्थ्यो त? अब भोटै नदिने? अब किन नदिने?
नै दिने हाम्रा के छ, न हाम्रा घरमा धारा छन्, न केही छ, न केही छ। यसै उधारो किन दिने?
अब भोट नदिने?
नै दिने, नै दिने।
कुनै पार्टीलाई दिनु नदिने?
कसैलाई घरको कबिलाई जतिलाई पनि म
यो अस्तिका चुनावमा कुन पार्टीलाई दिनुभयो? अस्तिका चुनावमा
के पो दिएछ, म अब जानेन कहिलाई पो दिएछ, यति थाहै भएन।
कसले भोट हालिदियो त हजुरको भोट? नातिले, छोराले
छोराले पनि होइन हाले कन्या हातको खोस्यो हेर मेरो हात।
खोसेर हाल्यो। ए भोट हाल्दा अर्कोले खोसेर हालिदियो।
त्यस्तो भएको हो। म अब यहाँ मेरो हात काम्दो, म हाल्दैन भने मैले त्यस्तो भएको हो।
ए के भन्नुहुन्छ त यहाँ अध्यक्षहरू आउनु भएको छ आज, केही छ त भनाइ?
नै नै हामीलाई त यहाँको दोष केही छैन, यहाँ आइकन दोष केही छैन। जे छ त त्यो मालेलाई र त त्यो काङ्ग्रेसले अरे त्यो मालेकै पछाडि लाग्दछ। त्यो मालेलाई कहाँ पो मार्यो काङ्ग्रेसले?
एमाले र काङ्ग्रेसले गर्यो, ती दुई खराब हुन्।
त्यो माले अरे ज्यादा बनाउनु भन्यो, काङ्ग्रेस अरे भुँडो लसाइनु भन्यो। त्यो मालेले बिगाड्यो, जे बिगाड्यो
ती दुई।
त्यो माले त हो त त्यो। अब एमाले नेता म माले भए।
ल ल। आज हामी अछाम जिल्लाको ढकारी गाउँपालिकाको वडा नम्बर 8 घोडासैनको वडा कार्यालयको आँगनमा यो कार्यक्रम गरिरहेका छौँ। हामीसँग यहाँ आर्थिक वर्ष 2080-81 को सार्वजनिक सुनुवाइमा यहाँका समाजसेवी, बुद्धिजीवी, जनप्रतिनिधि, सर्वसाधारण लगायतको सहभागिता रहेको छ। अघि सुरुमा हामीले प्रश्न सोद्धा खासै प्रश्न आएन भन्ने थियो। अहिले केही महिलाहरूसँग मैले जसरी कुरा गरेँ, यहाँ चाहिँ विभिन्न खालका वितृष्णाहरू प्रकट भए। अब त भोटै दिन्नौ भन्ने सम्मको आवाज पनि आयो। यहाँ धेरै थरी कुराहरू प्रश्नका रूपमा आएको छ र त्यसको जवाफ अहिले गाउँपालिकाका अध्यक्षज्यूले दिनुहुनेछ। र अब चाहिँ खास गरी यो वडा मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ, यहाँ जिल्ला समन्वय समितिका सदस्यज्यूको पनि यही वडाबाट प्रतिनिधित्व छ। तर अघि नै यहाँ सबै कुरा हेर्दाखेरि चाहिँ काम पारदर्शी भएन, सेवा प्रवाहमा विभेद भयो, कहीँ कतै अनियमितता छ कि जस्ता कुराहरू पनि यहाँ प्रकट भए। निगरानी गर्ने निकाय, अनुगमन गर्ने निकाय, जिम्मा पाएको निकाय जिल्ला समन्वय समिति हो। यहाँ चाहिँ आफ्नै घरभित्र चोरी हुँदा पनि थाहा नपाउने तर बाहिर ठुलो कुरा गर्ने भन्ने खालको उदाहरण प्रकट भएको छ। जिल्ला समन्वय समितिका सदस्यज्यू यहीँ हुनुहुन्छ। उहाँले यो ओडालाई खास गरी कसरी हेर्नु भएको छ, यहाँ अघि भएको कुरा के सत्य हो वा के हो, यो विषयमा उहाँलाई एकदम छोटोमा भनाइराखिदिनका लागि म अनुरोध गर्दछु र कृपया सम्बोधन नगरिकन सिधै जवाफका लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। द्वारिका प्रसाद उपाध्याय, जिल्ला समन्वय समितिका सदस्य, उहाँलाई म जवाफका लागि अनुरोध गर्दछु।
म अहिले धेरै अब कुरा नगरिकन जो वडा सचिवले सुरुमै यो वडाको विकासको बारेमा 80-81मा भएका गतिविधिको बारेमा जो सार्वजनिक गर्नुभएको छ, यसका लागि मलाई अलि शङ्का लाग्यो। के शङ्का लाग्यो भन्दाखेरि प्रश्न कसैले आएन। सहजकर्ताले पहिले नै भने दुईटा कुरा हुनसक्छ, एउटा राम्रो एउटा नराम्रो हुनसक्छ भनेर भनेको थियो, तर दुईजनाले मात्रै यो प्रश्न गरेको हामीले सबैले देख्यौँ। र यो कुन एउटा सेवा प्रवाहको कुराहरू छन्, सेवा प्रवाहमा पैसा मात्रै ठुलो थिएन, विभिन्न शाखा प्रमुखहरू आउनु भएको छ, कृषि शाखा छ, पशु शाखा छ, यी गैर सरकारी संस्थाहरू छन्। यसले गरेका कुराहरूको बारेमा पनि यो वडालाई केही जानकारी भए यो सँगै जानकारी गराइदिँदा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। म जिल्ला समन्वय समिति सदस्य, जिल्ला समन्वय समितिले 10वटै पालिकामा हामीले जान्छौँ। अघि नै सहजकर्ताले भन्नुभएको छ, नियन्त्रण हामीसँग छैन, अनुगमन छ र के अरे हामीलाई निर्देशनसम्म हामी गर्न सक्छौँ। हामीले नियन्त्रण गर्ने यहाँ कसले कारवाही गर्ने हामीले अधिकार छैन। जिल्ला समन्वय समिति न योजना बनाउन पाउँछ, न कुनै योजना बाँड्न पाउँछ, न कानुन बनाउन पाउँछ। निर्देशन गर्ने, अनुगमन गर्ने र यसो गर्ने सुझावको रूपमा जिल्ला समन्वय समितिको अहिले काम रहेको छ। त्यसकारण मैले यो गाउँपालिकाको हरेक कुरामा सल्लाह दिने कुरामा, निर्देशन दिने कुरामा कहिले पनि पछाडि म रहेको छैन। जो वडा कार्यालय 8 नम्बर वडा कार्यालयको आज जो सार्वजनिक सुनाइको अवस्था र हिजो जो हाम्रो एउटा यो छ नि मोबाइलमा फेसबुक यो के अरे सञ्चारका कुराहरूको जो अवस्था असाध्यै धेरै दूरी टाढा भएको मैले महसुस गरेको छु। हामीलाई लाग्छ, हामीले सबैले देखेका छौँ, फोनमा धेरै कुराहरू लेख्ने, धेरै मान्छेको व्यक्तिगत चरित्र हत्या हुने कुराहरू गर्ने, ठुलै अपराध भयो कि क्या 8 नम्बर वडामा भन्ने जस्तो गर्ने। तर आज सार्वजनिक सुनवाई गर्दा सभ्य रूपमा के अरे शिष्ट रूपमा हामीले गर्दाखेरि क्वेसन गर्न अप्ठ्यारो मान्ने कुरा राम्रो भएन। त्यसकारण म यो वडाकै बासिन्दा भएको कुरा पहिले नै जानकारी गराइसक्नु भएको छ। त्यसकारण म यहीँकै जनप्रतिनिधि भएको हुनाले यस्ता कुराहरूको बारेमा हामीले कुनै अप्ठ्यारो नमानिकन दिएको कुराहरू हामीले भन्न सक्नु पर्दथ्यो। के 3 लाखको बारेमा दुईजनालाई मात्रै यो थाहा भएको हो र अरूलाई पनि होला नि, होइन भने त्यो ठिक छ भनेर भन्न सक्नु पर्थ्यो। न ठिक छ पो छ, न कसैले गलत छ। जब यहाँबाट हामी दोकानमा जान्छौँ यसको बारेमा हामी पटक पटक कुरा उठाउँछौँ। प्रत्येक व्यक्तिको जनप्रतिनिधिको या कर्मचारीको चरित्र हत्या हुने गरी हामीले फेसबुकमा लेखेको देख्न पाउँछौँ। त्यसकारण यो कुरा नगरिदिन म यहाँलाई के अरे आग्रह गर्न चाहन्छु। अन्य कुराहरू छन्। हाम्रो सचिवज्यूले के अरे हाम्रो हाकिम साहबले भन्नुभएको छ 3 लाखको विषयमा यो के अरे यो वडा कार्य समितिले गरेको निर्णय, सचिव सहित बसेर गरेको निर्णयको आधारमा भुक्तानी दिएका छौँ। पुनः पनि तिनकै निर्णयलाई मान्यता दिनेछौँ भन्ने कुरामा मेरो सहमत रहेन। अलग टिम बनाउनु पर्यो। यसको आर्थिक कुरा हेर्दाखेरि त उहाँको उसमा त यो चित्त बुझेन भने त अर्को गाउँपालिकाले अर्को समिति बनाएर यहाँ अनुगमन गर्नु पर्यो। त्यसका लागि मैले गर्ने सहजीकरण म गर्नेछु भन्ने कुरा म यहाँ प्रतिबद्ध गर्न चाहन्छु। अब उहाँले नै गरेका कुरालाई अन्याय भयो भनेर जनताले माग्ने, अझ उहाँलाई नै निर्णय गर्ने दियो भने त त्यो पारदर्शी होला जस्तो मलाई लाग्दैन। त्यसकारण अब भोलि जो गाउँपालिकाले गर्ने सार्वजनिक सुनाइहरू छ, यसका लागि विभिन्न गाउँपालिकाले एउटामा भएको छ, जस्तै माथि सूर्यको बाटो काटेको छ, यताको बाटो काटेको छ, विभिन्न कुराहरू गरेका छन्। त्यो कुराहरू गाउँपालिकाले गर्ला। अब यसका लागि हाम्रो अध्यक्षज्यू पुरै यसका लागि जवाब दिनुहुनेछ। जो अन्य यो महिला अब के अरे महिलाहरूले जो प्रश्न गर्नुभएको छ, यो समस्या छन्, वडामा ठुलो समस्या छ। अब विगत 3 लाखको बजेट आएको छ, 3 लाख भने वडा व्यवस्थापनका लागि बजेट आएको छ। अब बजेट कसैले यहाँ ल्याइ छैन। अब यसमा कसो भन्दाखेरि बजेटै आएको छैन। अब गत वर्ष 20 लाखको योजना आएको छ, 20 लाखमा यसै सार्वजनिक सुनाइ भएको हजुरको चित्त बुझेकै होला। म त यो सार्वजनिक सुनाइमा थिएन। यो आगामी वर्ष पनि, यो वर्ष पनि अन्य 20 लाख आउनेछ। यसका लागि पनि तपाईँहरू गत वर्ष आउँदो वर्ष सार्वजनिक सुनाइ हुनेछ, तपाईँहरू त्यो हेर्नु नै हुने होला। योजना के अरे टोल टोलमा टोल विकास निर्माण गरेर यहाँमा के अरे योजना निर्माण भएका हुन्, यसमा योजना छनौट भएका छन्, पालिकाले त्यसकै अनुमोदन गरेको छ। त्यसकारण आगामी योजनाका कुराहरू पनि 5 वर्षका लागि आफ्नो पालिका र यो वडाले यो वडाका लागि के अरे यो सम्पूर्ण कुराहरू गर्नेछ भन्ने कुराहरू राख्दै म लामो समय मलाई छोटो भनेको छ। त्यसकारण जो यो वडाको बारेमा मलाई दिएको उहाँले जो यो वडाकै प्रतिनिधि उहाँले हेर्ने कुरा छ, यसका लागि यो 3 लाखको बारेमा अथवा अन्य कुराहरूको बारेमा गाउँपालिका मार्फत यसलाई मैले सहजीकरण गरेर यसलाई सुझाव दिने कुरामा, निर्देशन दिने कुरामा कमी रहने छैन भन्ने कुराहरू राख्दै यो के अरे सार्वजनिक सुनाइ एकदम पारदर्शी र राम्रो भएको कुराहरू राख्दै यो वडाको यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद। भर्खरै हामीले जिल्ला समन्वय समिति अछामका सदस्य द्वारिका प्रसाद उपाध्यायको जवाफ र उहाँको भनाइ पनि लियौँ र अब चाहिँ हामीसँग यहाँहरूले उठाउनुभएका थोरै प्रश्न तर गम्भीर प्रश्नहरू छन् आज यहाँ। सबभन्दा पहिलो कुरा त वडा कार्यालयले वडा कार्यालय व्यवस्थापनका लागि भनेर ल्याएको बजेट नै पारदर्शी भएन भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। यही वडाबाट प्रतिनिधित्व गर्ने जिल्ला समन्वय समितिका सदस्यज्यूले पनि त्यसमा मेरो पनि शङ्का छ भन्ने कुरा गर्नुभएको छ र त्यो लगायत प्रश्न गर्ने प्रश्नकर्ता र अरू सहभागीहरूको धारणा छँदैछ। महिला दिदीबहिनीहरूका पीडा त अघि तपाईँहरूले सुनिहाल्नुभयो, हेरिहाल्नुभयो। त्यसैले यी सबै कुराहरूको जवाफ अब लिने बेला भएको छ। खास गरी यहाँ गाउँपालिकाका उपाध्यक्षज्यू पनि हुनुहुन्छ। धेरै प्रश्नहरू आएर उहाँसँग पनि सम्बन्धित प्रश्न आएको भए हामी उहाँको पनि जवाफ लिने थियौँ। मैले अघि पनि यो कार्यक्रममा भने यो कार्यक्रम सार्वजनिक सुनुवाइ हो, यहाँ केवल बोल्नका लागि बोलिने मात्रै होइन। त्यसैले सम्बन्धित प्रश्नको जवाफ दिने र संवाद गर्ने मात्रै थलो हो यो भनेर हामीले भनिसकेका छौँ। अब चाहिँ म यहाँ अघि जति पनि प्रश्नहरू उठे, जति पनि सवालहरू आए त्यसका बारेमा तथ्यमा रहेर प्रश्नसँगै सम्बन्धित रहेर जवाफ दिदिनका लागि म ढकारी गाउँपालिकाका अध्यक्ष तथा आजको यो कार्यक्रमका प्रमुख अतिथि प्रकाश बहादुर साउदज्यूलाई अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रममा उपस्थित जिल्ला समन्वय समितिका सदस्यज्यू, ढकारी गाउँपालिकाका उपाध्यक्षज्यू, यहाँ यो वडा कार्यालय के अरे यो वडाका वडा सदस्यज्यूहरू लगायत राजनीतिक दलका साथीहरू, ढकारी गाउँपालिकाका शाखाका प्रमुख लगायत उपस्थित यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम नमस्कार पनि गरेँ र म आज अति खुसी पनि भएँ। मैले के सोचेको थिएँ भने अब गाउँपालिका अध्यक्ष लडिसकेँ, अब यसपछि नलड्ने भन्ने मनसायमै थिएँ म। मलाई आज फेरि लड्छु कि जस्तो लाग्यो मलाई, म खुसी भएँ। किनभने तपाईँहरूको यहाँ आएर तपाईँहरूसँग छलफल गरिसकेपछि मैले तपाईँहरूको लागि असाध्यै राम्रो गरिदिएर रहेछु, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भन्ने लागेर म फेरि चुनाव लड्ने तयारीमा लाग्ने भएँ आजदेखि। अब यसमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को विषय, अब यहाँ धेरै प्रश्नहरू उठ्नु पर्थ्यो। मैले यो 2 नम्बर वडाबाट सुरु गरेको कार्यक्रमदेखि लिएर अहिलेसम्म सबै प्रश्नहरू वार्ड नम्बर 2 मा 7वटा प्रश्न आएको थियो। अब त्यहाँ त कम आउनु स्वाभाविक विषय हो, किनभने म त्यही वडाकै गाउँपालिकाको अध्यक्ष पनि हो। र 3 मा 10वटा आएको थियो। यस्तै गरेर 4 मा 16वटा प्रश्न उठेको थियो, 5 मा 7वटा उठेको थियो, 7 मा 6वटा, अनि 6 मा सबैभन्दा बढी उठेको थियो, 35वटा प्रश्न उठेको थियो। अनि यहाँ 8 मा आइपुग्दा 2वटा मात्रै प्रश्न। तर तपाईँहरूलाई त सम्पूर्ण भइसकेको रहेछ भने मैले के गर्न सकेँ के गर्न सकेन मलाई थाहा छैन। तर मेरो यो अहिले मैले तेस्रो बजेट ल्याएको छु। यो तेस्रो बजेट ल्याउनसम्म तपाईँहरूलाई लगभग मैले सब चिज पुर्याइसकेको छु जस्तो लाग्यो। यहाँ स्वास्थ्यको पनि समस्या रहनेछ, यहाँ शिक्षाको पनि समस्या रहन्छ, खानेपानीको पनि समस्या रहन्छ, बाटोघाटोको कुनै चिजको समस्या रहन्छ भन्ने मैले बुझेँ। मलाई मेरो त्यस्तो बुझाइ भएको छ। यसमा म तपाईँहरूलाई मैले बोलिसकेपछि फेरि पनि केही प्रश्न राख्न सक्नुहुन्छ, म फेरि तपाईँहरूलाई समय दिनेछु। र अब यसका लागि सर्वप्रथम यहाँ एउटा प्रश्न उठेको छ वार्ड नम्बर 8 मा हाम्रो सुरेश देवकोटा भाइले प्रश्न गर्नुभएको छ होइन। उहाँ पनि अलिकति राजनीतिज्ञ नै हुनुहुन्छ। उहाँको उमेर समूहको मान्छेहरू घन्टी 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 भन्दै गएका छन्, उहाँको पालासम्म यहाँ सकिहाल्छ जस्तो लागेको छ काङ्ग्रेस एमाले त यहाँ। अब के गर्ने भाइ है। त्यसैले यो प्रश्न यो प्रत्येक महिनामा दुईचोटि भाइरल हुन्छ ढकारी गाउँपालिकामा। यो जो वडा कार्यालयको भवन भन्ने छ, यो मैले हेरेको हुन्छ, यसलाई वर्षमा यो 12 चोटि भाइरल भएको हुन्छ, महिनामा दुईचोटि यो भाइरल भएकै हुन्छ यो। तर यसको विषयमा म गाउँपालिकाको अध्यक्ष हुने बित्तिकै मैले वडा कार्यालयलाई के सूचना जारी गरेको हो भने तपाईँ छिटोभन्दा छिटो वडा कार्यालय, हामीले जग्गा किन्न मिल्दैन वडा कार्यालय बनाउनुको लागि, अनि 3 रोपनीदेखि 5 रोपनीको बिचमा जग्गा दिने मान्छे को छ सूचना गर्नु, सूचना त्यसको क्षेत्रफल 4 किल्लाहरू तोकेर सूचना गर्नुपर्छ। सूचना गर्यो भने जग्गा दिने मान्छे त्यहाँ उपलब्ध भयो भने जहाँ जग्गा दिने मान्छे उपलब्ध भयो त्यहीँ जग्गा वडा कार्यालयको नाममा बनाएर अनि वडा कार्यालय बनाउला भनेर मैले सूचना निकाल्न लगाएको थिएँ। तर पटक पटक त्यो भन्दाखेरि सूचना निस्केन। अस्ति भर्खर सूचना निस्केको छ, मलाई खुसी पनि लागेको छ। अघि एकैजनाको निवेदन छ त्यहाँ भन्ने पनि सुन्यो, तर अहिले यसो बुझ्दाखेरि नि अर्को पनि छ भन्ने खालको आएको छ। अब यो वडा कार्यालय छिटै बन्नेवाला छ, यसमा दुविधा छैन। तर जग्गा दिने मान्छेले अलिकति अब सूचना पनि के अरे निवेदन पनि दिइसकेको छ म जग्गा दिन्छु भनेर, तर जग्गा लालपूर्जा बनाउने बेलामा फेरि लालपूर्जा बनाइदिएन भने त्यसले समस्या ल्याउँछ। किनभने लालपूर्जा भएन भने हामीले भोलि कुनै कार्यालय बनाउन मिल्दैन, त्यहाँ रकम भुक्तानी गर्न मिल्दैन। यो पहिला पहिला कसैले जग्गा दियो भने लिखित कागज गरेर पहाडी कागजमा लेखेर मैले त ल लेखेर दिएँ यति जग्गा भनेर दियो भने त्यहाँ बनाउनु मिल्थ्यो, भुक्तानी हुन्थ्यो। तर अहिले के छ भने लालपूर्जा भएन भने रकम भुक्तानी हुँदैन, त्यो भुक्तानी हामीले पनि गर्न मिल्दैन। अब यो वडा कार्यालय बन्ने कुराहरूमा तपाईँहरू ढुक्क रहनु होला। अब जग्गा लालपूर्जा प्राप्त हुने बित्तिकै म यो वडा कार्यालयको लागि प्रोसेस गर्नेछु र यसमा वडा कार्यालय बन्दैन भन्ने चान्सै हुँदैन।
यदि लाल पूर्जा प्राप्त भयो भने हामीले त्यो पैसा कहाँबाट ल्याउने, गाउँपालिकासँग छ कि छैन, ल्याउनुपर्छ, अर्को गर्नुपर्छ, केही समस्या छैन। त्यो लाल पूर्जा प्राप्त हुने बित्तिकै हामीले सम्पूर्ण कोर्समा सिफारिस गरेर पठाइदियो भने सङ्घमा पठाएर सङ्घले दिन्छ, प्रदेशमा पठाएर प्रदेश त्यो दिनैपर्छ, रोक्न मिल्दै मिल्दैन। वडा कार्यालय एकदम छिटोभन्दा छिटो तपाईँहरूको बन्नेछ। र अहिलेको यो वडाको समस्या भनेको देखायो भने मैले यही वडा कार्यालय नै हो जस्तो लागेको छ मलाई। अरू यहाँ विकासका कुराहरू त्यस्तो काहीँ कतै कोही लडेको देखिएको छैन। अब यसमा तपाईँहरू ढुक्क बस्नु होला। यो अर्को कुरो मैले यो 3 लाख कार्यालय व्यवस्थापन भन्ने यो धेरै ठाउँमा उठेको छ। अब यो अन्य वडाहरूमा पनि धेरै आजकै जसरी त उठाउन सकेन, तर बिस्तारै बिस्तारै हल्का फुल्का तरिकाले मान्छेले उठाइरहेको थिए। यसमा म पनि सन्तुष्ट छैन। यो विषयमा के छ अब यो यसको अब हामीले त बजेटिङ गरिदिने हो। अब यो वडा कार्यालयको सम्पत्तिको रेखदेख गर्ने भनेको वडा कार्यालयले नै हो बढीभन्दा बढी। हुन त यो ढकारी गाउँपालिकाभित्रका जति पनि वडा कार्यालय छन्, जति पनि गाउँपालिकाभित्र रहेका सरसम्पत्ति छन्, त्यहाँ जिन्सी नगद जे जे छ त्यसको रेखदेख अध्यक्षले गर्नेछ भनेर स्थानीय तह सञ्चालन 2074 लेखेकै छ त्यसमा। तर यति सबै हेर्न म पनि भ्याउँदैन। अब हामीले अघि हाकिम साहबले पनि भनिसक्नुभयो, एकदम नियमसङ्गत त्यस्तो बिलहरू आएको छ भने त्यहाँ भुक्तानी दिन मिल्यो भन्ने खालको कुरो हो। र अब यो अर्को कुरो ब्याट्री किन किन्ने भन्ने हो, बिजुली भएको ठाउँमा ब्याट्री किन्नु हुँदैन भन्ने होइन, किनभने यो बिजुली भनेको सधैँ रहन्छ भन्ने हुँदैन। काहीँ कतै बिजुली पोल ढल्ला, कहिलेकाहीँ लोड सेडिङ हुन्छ, अनि त्यो बन्द भए बेलामा त अफिसको कार्यक्रम त कि जेनेरेटर किन्नु पऱ्यो, होइन भने अब यो वडा कार्यालयमा जेनेरेटर किन्नु पनि सम्भव हुँदैन, 7 लाख 8 लाख पर्छ। त्यसैले ब्याट्री किनेर सोलरद्वारा काम चलाउने खालको हुनु पऱ्यो। र एउटा कुरो मलाई यो सेवा दिने सन्दर्भमा जो यो फोटोकपी गर्न पनि म कमजोर पुग्यो भनेर यहाँ प्रश्न उठेको छ, यसमा यो तपाईँहरू कर्मचारीहरू कारवाही पर्नुहुन्छ है। मैले तपाईँहरूलाई यो मेरो चेतावनी हो यो, किनभने ढकारी गाउँपालिकाको यो वार्ड नम्बर 8 को वडा कार्यालय कुनै त्यस्तो सुविधाजनक ठाउँमा भइदिएको भए, यता फोटोकपी पाइने, अर्को मेसिन पाइने, अर्को पसल पाइने भए ठाउँमा भइदिएको भए ठिकै छ, पसलमा गरेर हामी त गाउँपालिका त वडा सम्पत्ति खर्च हुन्छ, बढी कागज खर्च गरेर आऊ भन्नु पर्थ्यो। अब यो ठाउँमा सिफारिस दिन आएको मान्छेले यहाँ फोटोकपी गर्न लागि काहीँ अरू ठाउँ छ त छैन नि त, यहाँ त सुविधा लिने ठाउँ छैन। त्यसैले
ढकारी जानु पऱ्यो कि त
ढकारी गाउँपालिकाको सम्पत्ति भनेको हाम्रो यहाँको बढीभन्दा बढी हाम्रो गरिब दिनदुखी कमजोर दाजुभाइलाई सेवा दिनको लागि खर्च गर्ने सम्पत्ति हो। त्यसैले कोही मान्छे यहाँ फोटोकपी गर्न आयो भने तपाईँहरू बिना हिचकिचाएर त्यो फोटोकपी गर्नेदेखि लिएर के के छ त्यो वडाले दिने सेवामा तपाईँहरू नडराउनु होला, त्यहाँ सेवा प्रदान गरिदिनु होला। यदि काहीँ कतैबाट मैले त्यो सुन्यो भने फेरि तपाईँहरूको सरुवा बढुवा हुन्छ, सरुवा बढुवा पनि तपाईँहरू यहाँ भयो पार्टीको आउँछ, अर्को आउँछ, यहाँ सोर्स फोर्सहरू आउँछन्, भोलि अझ कुनै अन्य विकट वडामा जानु पऱ्यो भने त्यहाँ पनि समस्या आउँछ। त्यसैले अब हाम्रो मूल्याङ्कन, मेरो त मूल्याङ्कन के छ भने मैले अहिले हेरिराखेको छु, मलाई पनि धेरै मान्छेहरू आउँछन्, म गाउँपालिका अध्यक्ष हो, गाउँपालिकाभरि हेर्ने अध्यक्ष हो, मेरा पनि कोही न कोही यसो सल्लाह दिने मान्छेहरू आइरहन्छन् मसँग, हेर्छन्, आउँछन्, बस्छन्, नै यो कर्मचारी यस्तो छ, यो यस्तो छ, यो यस्तो छ, यसलाई त यसो गर्नु पऱ्यो, अलानो गर्नु पऱ्यो भन्छन् धेरै मान्छेहरू। तर म के भन्छु भने त्यो मूल्याङ्कन मैले गरेको छु, मैले गरेको मूल्याङ्कनमा ठिक छ भने त्यो मान्छे ठिक छ, तपाईँले धेरै बोलेर हुँदैन, तपाईँहरू जानु भने म कसैको सल्लाह मान्दैन। त्यसकारण अब यो कुन कर्मचारीले कुन वडाले कति सेवा दिएको छ, कति सहज तरिकाले सेवा दिएको छ भन्ने कुरो त्यो हामीले बुझेका छौँ। अस्ति पनि कुरो भयो, अहिले वडा कार्यालयमा यो 8वटा वडा अन्तिम वडामा पुग्दैछु म, वार्ड नम्बर 2 को वडा अध्यक्ष 10 to 5 अफिसमा बस्छ, त्यसै गरी वार्ड नम्बर 6 को वडा अध्यक्ष 10 to 5 अफिसमा, दुईजनाको वडा अध्यक्षले मात्रै एकदम सहज रूपमा सेवा दिएको देखिन्छ। यसमा अब यी वडा अध्यक्षहरूलाई अब 5 को र 7 को त अरू कुनै गुनासै आएन, हामीलाई खानेपानी चाहिन्छ पनि भनेन कसैले, कसैले हामीलाई यो बिजुली चाहिन्छ भनेन, कसैले वडा अध्यक्ष वडा कार्यालयमा बसिदिनुपर्छ भन्ने खालको मात्रै 5 र 7बाट प्रश्न आएको थियो। यस्ता थुप्रै समस्याहरू छन्। यी समस्याहरूलाई अब हाम्रो आगामी बस्ने कार्यपालिकाको मिटिङमा पनि यो छलफलको विषय बनाउनेछौँ। र अब यो धेरै कुराहरू मलाई त के लागेको थियो भने आज अघि नै चिठीको कुरा पनि आइसक्यो। अब चिठी त्यो पायो साथीले अनि आफै लेखेर आफै फोटो खिचेर आफै फेसबुकमा हालेको छ। अब यो भनेको अलिकति राम्रो होइन। मेरो पनि एउटा चाहना के थियो भने यो वार्ड नम्बर 8 को जो यहाँ अहिले यो सामाजिक सञ्जालमा ढकारी गाउँपालिकाभरिमा भाइरल छ नि यो वार्ड नम्बर 8, यो यहाँ हुनसम्म त खै लेख्छ कि लेख्दैन त्यो थाहा छैन मलाई। यो रुपैडिया गौरीफन्टा करस गरेका बेला लेखेको देखेको हुनु मैले, धनगढीसम्म पनि लेख्दैनन्। यहाँ धनगढीसम्म कहाँ कहाँ हुन्छ, कहिले काहीँ गाउँपालिका धनगढी भेटिने कि सोच्नु पनि सोध्छन् क्या, म त त्यस्तो केही पनि गर्दैन होइन। तर ठ्याक्क लेखेँ लेखेँ कहाँ पुग्यो मान्छे भनेर यसो हेऱ्यो भने गौरीफन्टा या रुपैडिया या उता टनकपुर करस गया देखिन्छ। यसरी जानुभन्दा पनि तपाईँहरूसँग मैले आज म रुबरू हुन किन खोजेको भने जति पनि अहिले सामाजिक सञ्जालमा बढीभन्दा बढी लेखिन्छन् त्यो 8 नम्बर वडाबाट लेखिन्छन्। 8 नम्बर वडाबाट लेखिने भएको कारणले आज त्यहाँका दाजुभाइहरूको के छ त समस्या, मैले के गर्न सकेँ के गर्न सकेन, अब स्पष्ट रूपमा प्रष्ट रूपमा आमुने सामुन्ने हुन् त भनेर म यहाँ यो सार्वजनिक सुनुवाइ कार्यक्रम गरेँ। तर आज यहाँ एकजना मान्छे पनि देखिएन, दुईजना बल्ल बल्ल युवा भाइहरू दुईजनाले एउटा एक एक प्रश्न राखे, त्यो पनि डराइ डराइ राखे जस्तो लागेको छ मलाई। धेरै अरू पनि सोध्नु पर्थ्यो प्रश्न होइन। त्यसैले मेरो एउटा चाहना के थियो भने मलाई आज बढीभन्दा बढी प्रश्न यहाँ आउनु पर्थ्यो, बढीभन्दा बढी मलाई यहाँका दाजुभाइले सोध्न सक्नु पर्थ्यो, मैले यहाँ के गरेँ के गरेन त्यो भन्थेँ। तर मैले गरेका कामहरू पनि अब नभन्ने सक्ने अवस्थामा भएँ म। तपाईँहरूले कमसेकम प्रश्न राखेको त मैले यही चिजहरू गरेका छु, यही चिजहरू गर्न बाँकी छन्, भोलि पनि गरौँला भनेर एउटा कुनै खालको उत्तर दिन सक्थेँ म। अब त्यो प्रश्नै आएन। प्रश्न नआएको कारणले अब तपाईँहरू सबै सन्तुष्ट छु भनेर ताली बजाइदिन सक्नुहुन्छ मलाई?
र एक ताली हानिदिउँ नि त हामी सन्तुष्ट छु भनेर सक्नुहुन्छ? सक्नुहुन्छ? कोही सक्नुहुन्छ ल ताली हान्नु त सन्तुष्ट छु भनेर?
सन्तुष्टि मनमा के उनीहरू ताली हान्ने
हो। अब मैले भन्न खोजेको कुरो के हो भने तपाईँहरू सन्तुष्ट पनि हुनुहुन्न होइन?
20 लिटरका जति मुडियालाई पानी उतार्नु सन्तुष्ट हो के हुन्न त?
अब हजुरले कुरा सुन्नु पऱ्यो। अब सन्तुष्ट पनि तपाईँहरू हुनुहुन्न, अनि तपाईँहरूले प्रश्न पनि गर्न सक्नु भएन।
ताली किन हान्ने?
यसले के देखाउँछ भने ढकारी गाउँपालिकाका दाजुभाइ, ढकारी गाउँपालिका वार्ड नम्बर 8 घोडासेनका दाजुभाइहरू त्यो अब तपाईँहरूको नेचर कस्तो देख्यो भने मभन्दा जान्ने कोही छैन भनेर पुरा घमण्ड छ तपाईँहरूको मनमा, घमण्ड छ। तर बाहिर के देखिनुहुन्छ भने यो को हो र, म त यति बाटो मान्छे हो कि वार्ड नम्बर 8 को जनता, मभन्दा बाटो त संसारमै कोही छैन भन्ने छ तपाईँहरूको मनमा। तर तपाईँहरू कति लाटो हुनुहुन्छ भनेको तपाईँहरूले बुझ्नै भएको छैन, असाध्यै लाटो हुनुहुन्छ तपाईँहरू। त्यसैले यसले गर्दाखेरि अलिक राम्रो काम गर्दैन तपाईँहरूले। अब तपाईँहरूले म ढकारी गाउँपालिका अध्यक्ष भइसकेपछि अघि भोट माग्ने कुराहरू पनि आए होइन, चुनाव जितेका कुराहरू पनि आए, भोट दिने कुराहरू, मान्छे ल्याउने पठाउने धेरै कुराहरू आए नि त। अब तपाईँहरूले यो हामीले भोट मात्रै दियौँ बोलायो भन्नुभयो, तर जितिसकेपछि के दिए भनेर एउटा प्रश्न पनि सोध्न सक्नु भएन। मलाई प्रश्न आउनु पर्थ्यो भन्नेमै थिएँ म पनि। त्यसकारण मैले अब भन्न खोजेको खास कुरो के हो भने अब यहाँ ढकारी गाउँपालिकामा सबैभन्दा बढी अब कामकै कुरा गर्ने हो भने अब यो यहाँ ढकारी गाउँपालिकाको सदरमुकाममा आउने जाने बाटो पनि यो बाटो नै हो। अब यो बाटोमा काम कति ढिला सुस्ती भयो, कति चाँडो भयो भन्ने विषय त्यो फरक विषय होला, तर बढीभन्दा बढी टार्गेट ढकारी गाउँपालिका नै हो। यहाँ 70% बिजुली बलिसकेको छ। अघि यहाँ बिजुली बलेको थियो, हामी के गोरु हौँ, हामीले बिजुली पाएनौँ भन्ने पनि थियो। तपाईँहरूलाई मैले के जानकारी गराउन चाहेँ भने अघिल्लो वर्ष ढकारी गाउँपालिका वार्ड नम्बर 6 र वार्ड नम्बर 8 मा बिजुली बालेको मात्रै 7 लाख भुक्तानी गरेको छ विद्युतको हाम्रो मान्छेलाई, एउटा त्यो पसललाई होइन। अनि यो काम गर्दा गर्दै के भयो भने विद्युत प्राधिकरणसँग मेरो एउटा सम्झौता भयो, उसले ढकारी गाउँपालिकालाई विद्युतीकरण गरिदिने भनेर हाम्रो सम्झौता भइसकेपछि अब ठेका उसले गरिसक्यो, विद्युतीकरण उसले गर्ने भइहाल्यो, अनि हामीले किन खर्च गर्ने त भनेर हामीले 1 करोड विद्युतीकरण गर्नुको लागि छुट्याएको थियो, त्यसलाई रकम गरेर अरू विषयमा खर्च गऱ्यौँ। त्यसैले अब ढकारी गाउँपालिकामा अहिले काम पनि भइरहेछ, विद्युतीकरणको लागि 1-1.5 वर्षमा त्यो सकिहाल्छ होला। 3 वर्ष कार्यक्रममा भन्दै थियो ठेकादारले, अब 1 वर्ष त गइसक्यो, अब 2 वर्ष बाँकी छ, 2 वर्षमा सबैको घरमा विद्युत पुग्छ, किनभने त्यो हामीले डिपिआर पनि गरिसकेका छौँ। ढकारी गाउँपालिकाको एकदम टोल टोलमा एउटा घर घरमा सिङ्गल घर भएको ठाउँमा पनि बिजुली पुग्नेछ। त्यसका लागि हामीले डिपिआर गरेर अहिलेको ठेकादारले त्यो बिजुलीहरू बनाउनेछ। बिजुलीको समस्या छैन यहाँ। सबैभन्दा बढी बिजुली बलेको 70% जति बिजुली घर घरमा लिएको वडा पनि यही हो, अरू वडामा त बिजुली पुगेकै छैन कुनै कार्यालयहरूमा पनि, त्यसैले त्यसलाई स्थगित गरेका हौँ। अब यी विभिन्न खानेपानीका कुराहरू छन् होइन। अब तपाईँहरूको यसपालि ढकारी गाउँपालिकामा मैले वडा अध्यक्षहरूलाई के मात्रै भनेको थिएँ भने गत वर्ष आएको बाढी र पहिरो गर्दाखेरि धेरै ठाउँमा खानेपानीहरू ध्वस्त भएका छन्। जो वडामा गएको बजेट छ त्यो बजेटबाट खानेपानी र सिँचाइ बाहेक कुनै ठाउँमा पनि योजना बनाएर नल्याउनु होला भनेर मैले एउटा निर्देशन गरेको थिएँ। तर ढकारी गाउँपालिकाको वार्ड नम्बर 8ले 22वटा योजना बनाएको छ। त्यो 22वटा योजना मध्येमा 9वटा योजना खानेपानीमै छन्, त्यसलाई बहुमत मान्नुपर्छ। तर कहाँ छुटे के छुटे त्यो लेखेर दिनु होला, तपाईँहरू हामीलाई पनि सुझाव दिनु होला, यी मेरो पनि यस्तो छुटिएको थियो। अब छुट्नु त छुट्यो होला धेरैको, किनभने मलाई अहिले यहाँनिर थोरै दुःख पनि लागेको छ। एकजना वडा सदस्य हुनुहुन्छ, आज वडा अध्यक्ष यहाँ भइदिए भए म धेरै कुरा गर्ने थिएँ। एकजना महिला वडा सदस्य एउटा टिममा जितेको महिला वडा सदस्य हुनुहुन्छ, उहाँले मेरो खानेपानी मेरो त सिँचाइ पोखरी चाहिएको थियो, मलाई टिपिदिनु पऱ्यो भने मलाई टिपाउनु भयो यहाँ। तर त्यो कमिटीमा जति बेला हामीले यो वडा नम्बर 8लाई 19,24,000 कति कति बजेट दिएका थियौँ तपाईँहरू योजना बनाएर ल्याउनु होला भनेर, त्यति बेला त्यो महिला सहभागी भइन् कि भएनन् भन्ने मलाई अलिक शङ्का विषय लाग्यो क्या। कमसेकम बजेट बनाउँदाखेरि ती महिला सदस्यलाई पनि त्यहाँ सहभागी गराएर वडा स्तरबाट के अरे टोल स्तरबाट हुँदै वडा स्तरबाट हुँदै अनि गाउँपालिका सिफारिस गरेको भए राम्रो हुन्थ्यो। तर अलिकति यी वडा अध्यक्षहरू दुईजना पुरुष छन्, दुई खुसुकै बसेर गर्छन् कि काम भन्ने मलाई पनि शङ्का लागेको छ। अब यो विषयमा म वडा अध्यक्ष आउनुभयो भने हाम्रो मिटिङमा छलफल गरौँला। अब अरू अब यहाँ धेरै कुराहरू मैले भनिसकेँ, अब स्वास्थ्य शिक्षा सबै पुगेको छैन। अब यो पशुको लागि पनि यहाँ धेरैचोटि मलाई त एउटा कुरो समस्या के हुन्छ भने ढुङ्गा चल्लामा अस्ति 6 नम्बरमा गएको, अनि सुरुमा के भयो भने यहाँ त यो पशुको औषधि भेटनरीमा औषधि सडेको छ पशु शाखामा, किन सडेको हो त, मान्छे छैन, अनि मान्छे दिउँ त दिनुहोस्, मान्छे दिएँ। अस्ति त्यहाँ के भन्यो भने एकजनाले उठेर के भन्यो भने यो ढकारी गाउँपालिका अध्यक्षले काङ्ग्रेसका कार्यकर्ता भर्ना गर्ने भर्ती केन्द्र बनायो कर्मचारी भन्यो, आवश्यक छ देऊ पनि भन्छन् अनि आक्रोश पनि पोख्छन्। यो विषय होइन, हामीले सर्टिफिकेट नभएको मान्छेलाई, क्षमता नभएको मान्छेलाई कहीँ कतै त्यसरी पठाएको छ भने यो छैन भन्ने त्यो विषय पनि ठिकै हो। तर आवश्यकता भएको ठाउँमा हामीले कर्मचारी बनाएर पठायौँ भने त्यो कर्मचारी त्यहाँ काम गर्छ भने त्यहाँको मान्छे त खुसी रहनु हुनु पऱ्यो। त्योबाट सेवा सुविधा बढीभन्दा बढी कसरी लिन सकिन्छ त्यसको लागि पहल गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो। र अस्ति धेरै कुराहरू यो ढकारी गाउँपालिका भाइरल पनि भएको छ माली भन्ने शब्द। धेरै मान्छेले भने कसका घरको छतको बगैँचामा त्यो मालीले काम गर्ने हो भने मेरो त घरै छैन, मेरा घरमा के को छत राखेर म बगैँचामा माली बनाउने हो, मेरो आफ्नो घरै छैन, कहाँ बस्छु कहाँ बस्छु भन्छन्। मेरा छोराछोरी यहाँ चाहिँ दसैँको बेला आउँछन् अनि कैका घर लिएर बस्ने भन्ने कुरो पनि ठेगाना आउँदैन मेरो, त्यस्तो अवस्था छ। त्यसैले मैले त्यो अब मालीको विषय के उठेको भने धेरै मान्छेले बगैँचा नभएको माली, अनि मैले भने पहिला आमा जन्मिन्छ कि छोरो जन्मिन्छ भन्ने हो कि। आमा जन्मेपछि मात्रै त्यो आमाबाट छोरो जन्मिने हो, तर आमा नजन्मिने छोरो जन्मिन्छ र जन्मिँदैन नि। पहिला माली जन्माउनु पऱ्यो, त्यसपछि बगैँचा बनाउनु पऱ्यो, त्यसको रेखदेख गर्ने हो। त्यसैले हामीले आवश्यक कुराहरू हेर्नुपर्छ। अब स्थानीय तह सञ्चालन 2074ले पनि स्पष्ट रूपमा हामीले जति कर्मचारी जहाँ राखे पनि तर माली, प्लम्बर, इलेक्ट्रिसियन यो अनिवार्य राख भन्छ, यसमा कुनै दुविधाको विषय छैन। त्यसैले विभिन्न कुराहरू अब यो मेरो त एउटा खास चाहना के हो भने कसैले विरोध गरिदियो भने यसले नराम्रो गर्यो भने राम्रो गरेको मेरो केही भन्नु पर्दैन, तर मैले कहाँ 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 नराम्रो गरेको छु त्यो विरोध गरिदियो भने म एकदम खुसी हुन्छु। कसैलाई लाग्छ होला हामी काङ्ग्रेस पार्टीका कार्यकर्ता, हाम्रो पार्टीबाट जितेका अध्यक्ष हो, यसले यसको विरोध गर्नुहुन्न हामीले भन्ने पनि लाग्छ होला। मलाई एकदम विरोध गरिदिनुपर्छ तपाईँहरूले। तपाईँहरूले विरोध गर्नुभयो भने मात्रै म गल्ती गरिरहेको छु भने थाहा पाउने हो मैले, त्यसपछि म गल्ती करेक्सन गर्ने हो अनि राम्रो के हुने हो त्यतातिर जाने हो। अब म गल्ती गरेकै हुन्छु, हिँडेकै हुन्छु, कसैले विरोधै गर्दैन, स्याबास स्याबास भनिदिन्छ, ठिक छ ठिक छ भनिदिन्छ, अनि मैले कसरी राम्रो गर्न सक्छु। त्यसैले विरोध भनेको यो सबै चिज के अरे त्यो नेगेटिभ प्रभाव मात्रै पार्छ भन्ने होइन, विरोधले राम्रो पनि गराउँछ। अब मेरो तपाईँहरूसँग एउटा आग्रह पनि हो। अब यहाँ अलिकति आज त मैले त खास झगडा हुनुपर्छ पनि लागेको थियो। मलाई वार्ड नम्बर 8 को एकजना मान्छेले जेठका महिना आयो भने तेरो कार्यक्रममा तँसँग घोप्टे लड्छु भनेको थिएँ। मैले आउनु होला, तपाईँको ढोका खुल्ला छ भनेको थिएँ। तर आज यहाँ आएँ, खै यहाँ मान्छे त्यो मान्छे छ कि छैन, त्यो लेख्ने मान्छेलाई थाहा होला होइन, म घोप्टे लड्ने मान्छेलाई त। त्यस्तै अब त्यति मात्रै होइन, मलाई त अस्ति एकजनाले काठमाडौँको त्यो मिरमिरे एफएम रेडियो के अरे त्यो मिरमिरे एफएमले इन्टरभ्यू लिएको थियो, अनि त्यहाँ एउटा तल कमेन्ट आयो रहेछ। कमेन्ट के आयो भने अनि अध्यक्षज्यू कमेन्ट आयो, यो कमेन्ट भन्नै नमिल्ने कमेन्ट आएको छ, भन्नु कि नभन्नु भनेर पत्रकारले सोद्धाखेरि मैले तपाईँ भन्नुहोस् के कमेन्ट आएको छ, मलाई त सबै कुरा भन्नु, यदि भन्नु भएन तपाईँ गलत हो फेरि, तपाईँ जस्तो मान्छेले पत्रकारिता गर्न मिल्दैन, जे आएको छ त्यो भन्नुहोस् भनिसकेपछि ढकारी गाउँपालिकाको अध्यक्ष त छोरेट्टो हो, रोड साफ हो भनेर त्यहाँ प्रश्न थियो। अनि मैले उत्तर दिएँ, हो म छोरेट्टो नै हो नि, म कहाँ छोरेट्टी हो त, म त पुरुष हो नि त। त्यो मलाई प्रश्न सोध्ने मान्छे नपुग्नुको भनेर सोद्धाखेरि अब ऊ मान्छेलाई पनि त्यस्तै पऱ्यो होला। अनि म रोड साफ होइन नि त, तपाईँहरू सबैलाई थाहा होला अछाम जिल्लाको 2 नम्बर क्षेत्रमा सबैभन्दा बढी जमिन भएको सन्तानको छोरा म हो। मेरो अहिले पनि 1400 रोपनी जग्गा छ मसँग। मलाई यो ढकारी गाउँपालिका अध्यक्ष भइसकेपछि यो गाउँपालिका भत्ताले गाउँपालिकामा भ्रष्टाचार गरेर ठुला बिल्डिङ बनाउला, ठुला घर किन्ला भन्ने त्यो चाहना केही छैन। मेरा छोराछोरीको अनुहार म त कहिलेकाहीँ के सोच्छु भने छोराछोरीको अनुहार पनि भुलिहाल्छु म त, मलाई त्यति पनि याद हुँदैन। अब मलाई यो अरू विषय पनि केही चाहँदैन। म ढकारी आयो भने कहिलेकाहीँ छोराछोरी अब भए छोराछोरी माया त लागिहाल्छ, आयो भने काखीमा बस्यो भने माया लाग्छ, यसो गालामा माया खाइहाल्छु। तर ती छोराछोरी छैन भने अहिले मलाई थाहा छैन, मेरा छोराछोरी छन् कि छैन मलाई थाहै छैन। तपाईँहरूसँग छु, तपाईँहरूको काम के गर्न सके के गर्न सकेन, को आएर के भन्ने, को आएर के गाली गर्ने, त्यही टेन्सन भइरहेको हुन्छ मलाई। त्यो छोराछोरीको मलाई याद पनि हुँदैन। त्यसैले अब मैले चाहेको कुरो के हो भने तपाईँहरूले बढीभन्दा बढी प्रश्न गरेर मलाई आज कुनै प्रश्न राखिदियो भए म अझ केही राम्रो गर्न सक्थेँ कि भन्ने हो। अब मैले आफै प्रश्न गरेर आफै उत्तर पनि कसरी लिने? मलाई फेरि तपाईँहरूसँग मसँग 3टा डायरी छ यहाँ। मेरो डायरीमा मैले एउटा डायरी तपाईँहरूका प्रश्न टिपोट गरेको छु, सबै वडाका यहाँ छन् जति जसले जसले सोधेका छन्। अर्को डायरी मेरो झोलामा छ, त्यो डायरीमा मेरा प्रश्नहरू हुन्छन्। म राति कोठामा यहाँ आउनुभन्दा अगाडि मेरो तयारी हुन्छ। आज त्यो वडामा गयो भने मैले यो काम गर्न सकेको छैन, यो प्रश्न सोध्न सक्छन्, यो काम गरेको छैन, यो प्रश्न, त्यो प्रश्नहरू मसँग छन्। तर तपाईँहरूले सोध्नुपर्ने खासै प्रश्नहरू सोध्न सक्नु भएन या अब त्यो कारण के हो? मलाई लागेको विषय पनि एक के लाग्यो भने वडा कार्यालय त यो भाइरल छ नै, यसमा समस्या थिएन। तर अर्को विषय मैले अघि गाडीमा पनि आउँदै गर्दाखेरि आज यो प्रश्न उठ्न सक्छ भनेर एउटा प्रश्न मैले उहाँहरूसँग सेयर गरेको थिएँ। त्यसैले अब यी प्रश्नहरू खासै उठ्नुपर्ने उठेन। अब यहाँ तत्काल आवश्यक भनेको वडा कार्यालय रहेछ भन्ने पनि मैले बुझेको छु। अब यो वडा कार्यालय भनेको सुरु हुन्छ। अब धेरैभन्दा धेरै ढिलै गयो भने हामी अर्को साउन भदौबाट असारको महिना बजेटिङ गरेर साउन भदौबाट वडा कार्यालय बनाउने तयारी गरिहाल्छौँ। सकेसम्म अब पुसको गाउँसभासम्म पनि हामीले केही गर्न सक्यौँ भने यो जग्गा लाल पूर्जा जग्गा दिने मान्छेले लाल पूर्जा छिटोभन्दा छिटो बनाइदियो भने अनि कुन ठाउँमा बनाउनु पर्ने हो, अनि त्यो लाल पूर्जा बन्यो भने हामी छिटोभन्दा छिटो सायद पुस माघ फागुनतिर पनि सुरु गर्न सक्छौँ। त्यसैले यति कुराहरू राखेर ल तपाईँहरूसँग खुसी पनि छु, तपाईँहरूसँग सन्तुष्ट पनि छु। तर मैले यहाँ अब यो यहाँ यो फेसबुक सञ्जालमै लड्ने साथीहरू ग्रुप यहाँ भइदिए पनि आज अलिकति गफ गर्न पाइन्थ्यो कि भन्ने पनि लागेको थियो। तर अर्को विषय अब उपस्थिति पनि त्यति मात्रै हुने हो कि अरू हुँदैन कि भन्ने पनि लागेको थियो। एकदम मेरो आफ्नो वडाको भन्दा बढी राम्रो उपस्थिति यहाँ देखेँ मैले, अघि सङ्ख्या हेरिसकेँ मैले यहाँ उपस्थितिको। मेरो वडाको भन्दा बढी जहाँ मैले आफ्नो 2 नम्बर वडामा कार्यक्रम गरेँ त्योभन्दा बढी उपस्थिति यहाँ देखेँ। र यहाँ बसेको महिला दिदीबहिनीहरू, बुढी आमाहरू हुनुहुन्छ होइन, दाजुभाइहरू हुनुहुन्छ, सबैलाई यहाँ यो कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पार्न उपस्थित भइदिएको हुनाले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
ढकारी गाउँपालिकाको वडा नम्बर 8 घोडासैनमा भइरहेको आजको सार्वजनिक सुनुवाइ कार्यक्रम सकिने बेला भएको छ। आर्थिक वर्ष 2080-81 मा यो वडा कार्यालयले गरेका कामहरूको आज समीक्षा भएको छ। यहाँ उठेका प्रश्नको जवाब पनि हामीले लिएका छौँ। अब खास गरी हामीले आर्थिक वर्ष 2080-81 मा विभिन्न तरिकाले एउटा कार्यालयले दिएका सेवा प्रवाह लगायतका विषयमा आज जे छलफल भयो, यसमा तपाईँहरू ध्यानपूर्वक बसिदिनु भएकोमा म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ढकारी गाउँपालिका योजना घरमा राखेर
अब आजको यो कार्यक्रम समापन गर्नका लागि हामी यो वडाका कार्यवाहक वडा अध्यक्ष नन्दा खड्काज्यूलाई समापन गर्नका लागि अनुरोध गर्दछौँ। खास गरी आजको यो कार्यक्रममा हामीसँग जवाफ दिने वक्ताका रूपमा ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद, त्यसैगरी हामीसँग यही कार्यक्रममा जिल्ला समन्वय समिति अछामका सदस्य द्वारिका प्रसाद उपाध्याय, ढकारी गाउँपालिकाका उपाध्यक्ष नेत्रकला देवी शाही, त्यसैगरी ढकारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण शाहको उपस्थिति रहेको थियो। आजको यो कार्यक्रममा यहाँहरूले प्रश्न त गर्नु भएन, तर शाखा प्रमुखज्यूहरू पनि यही कार्यक्रममा सहभागी रहनु भएको छ। खास गरी मैले सुरुवातमा पनि भनेको थिएँ के नागरिकता बनाउँदा समस्या छ, जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता गर्दा समस्या छ, सिफारिस लिँदा अप्ठ्यारो छ, योजना सम्झौताका बेलामा हुने सिफारिसमा केही समस्या छ वा अरू दैनिक हुने सेवा प्रवाहमा केही छ कि भनेर जवाफ लिन पनि खोजेको थिएँ, तर तपाईँहरूको प्रश्न आएन। हामीसँग यहाँ जवाफ दिनका लागि ढकारी गाउँपालिकाका प्रशासन सहायक नवीन रिमाल, त्यसैगरी कृषि विकास शाखाका प्रमुख दिपेन्द्र कुँवर, त्यसैगरी हामीसँग पशु सेवा शाखाका प्रमुख निर्भ प्रसाद भण्डारी पनि यही कार्यक्रममा सहभागी रहनु भएको छ। हामीसँग यो कार्यक्रममा बहुक्षेत्रीयका सहजकर्ता हरिभक्त उपाध्याय पनि हुनुहुन्छ। त्यसैगरी हामीसँग यही कार्यक्रममा उद्यम विकास सहजकर्ता नवीन बुढा पनि सहभागी रहनु भएको छ। कार्यक्रममा हामीसँग साहस नेपालका परियोजना अधिकृत अस्मिता घिमिरे पनि यही कार्यक्रममा सहभागी रहनु भएको छ। तर यहाँ तपाईँहरूले कुनै पनि प्रश्न जिज्ञासा नराख्नु भएका हिसाबले उहाँहरूले जवाफ दिने पालो आएन। आगामी वर्षमा यहाँहरूले यहाँहरूका वडामा हुने सेवा प्रवाहका विषयमा अझ गहन ढङ्गले छलफल गर्नुहुनेछ, मनन गर्नुहुनेछ र जिज्ञासा राख्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। नेपाल सरकारले 2067 सालमा जारी गरेको कार्यविधि अनुसार सञ्चालन भएको आजको यहाँको यो सार्वजनिक सुनवाईमा सहभागी आजका जवाब दिने निकायका उपस्थित सहभागीज्यूहरू, त्यसैगरी यहाँका समाजसेवी, बुद्धिजीवी, सर्वसाधारण सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रममा निर्माणमा संलग्न पत्रकार पवित्रा खड्का, कर्ण बुढा र म ध्रुव विशी आजको यो कार्यक्रमबाट आज्ञा चाहन्छौँ र कार्यक्रमको समापन गरिदिनका लागि कार्यवाहक अध्यक्ष नन्दा खड्काज्यूलाई अनुरोध गर्न चाहन्छौँ। नमस्कार, धेरै धेरै धन्यवाद।
यो कार्यक्रम सकियो हजुर। अनि समाधान भएको, घोषणा भएको।
समापन भएको घोषणा गर्नु।